नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेकपा माओवादी केन्द्रले महाधिवेशन सकेको 8 महिनापछि पदाधिकारीलाई पूर्णता दिएको छ। 10 वर्षे जनआन्दोलनबाट महत्त्वपूर्ण उपलब्धि हासिल गरेको, जसमा समानुपातिक समावेशी सिद्धान्तलाई उपलब्धिको रूपमा ठानेको माओवादी पार्टीले भने अहिले पदाधिकारी छनौटमा जुन विषयलाई लत्याएको छ। यता 21 सदस्यीय पदाधिकारीमा एकजना मात्रै महिला अटाएका छन् भने सुदूरपश्चिम प्रदेशमा 0 र दलिततर्फ पनि 0 रहेको छ। माओवादी पार्टीले किन समानुपातिक समावेशी सिद्धान्तलाई अङ्गीकार गर्न सकेन या लत्यायो, यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। र माओवादी पार्टी काङ्ग्रेस लगायतका 5 दलसँग गठबन्धन गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। अब चुनाव जित्नकै लागि गरिएको गठबन्धनबाट जनताले के उपलब्धि हासिल गर्छन् भनौँ, पार्टीहरूले त उनीहरूले चुनाव जित्लान्, नेताले चुनाव जित्लान्, पार्टीका नेताको लागि उपलब्ध हो कि जनताको लागि उपलब्धि हुन्छ यो गठबन्धन, यसको बारेमा विशेष कुराकानी गर्छौँ र समग्रमा चुनावी एजेन्डा लगायतका बारेमा छलफल गर्छौँ। र आजको छलफलमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता जक्कु सुवेदी। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
माओवादी पार्टीले महाधिवेशन गरेको 8 महिनापछि मात्रै पदाधिकारी टुङ्गो लगायो। यसमा पनि माओवादी पार्टीका अध्यक्ष प्रचण्डले टीका लगाइदिनु भयो भन्ने कुरा आयो। टीका लगाउन नै किन ढिला गरेको त?
तपाईँका दुईवटा प्रश्न छन्, एउटा प्रश्नभित्र दुईवटा प्रश्न छन्। पहिलो विषय त अब 8 महिना अगाडि महाधिवेशन भयो। महाधिवेशनमै पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो, अब केन्द्रीय समिति सबै बनाउने भनेर हाम्रो पार्टीमा तयारी थियो। तर त्यतिखेर हाम्रो पार्टीका नेता अहिले उपमहासचिव हुनुभएको छ वर्षमान पुन, उहाँ बिरामी हुनुहुन्थ्यो, गम्भीर प्रकारको बिरामी हुनुहुन्थ्यो र उहाँ चाइनामा औषधि गर्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो त्यहाँबाट भने, म पनि महासचिवको उम्मेदवार हुन चाहन्छु, महासचिव भएर अब म पार्टीमा काम गर्ने मेरो इच्छा छ, तर म गम्भीर बिरामी छु, केही समयको लागि पदाधिकारी बनाउने, केन्द्रीय समिति बनाउने, तर अब पदाधिकारी बनाउने कुरा केही समयको लागि रोक्दा राम्रो हुन्छ, मेरो चाहना राख्छु भनिसकेपछि पार्टीले अध्यक्षले त्यो प्रस्ताव राख्नुभयो।
अनि एकजनाको नेताको कारणले गर्दा 8 महिनासम्म पदाधिकारी अपूर्ण रह्यो, यसले पार्टीमा केही हानि नोक्सानी गरेन?
र नै त्यो होइन, त्यो होइन। त्यसपछि उहाँ आउनुभयो, उहाँ आइसकेपछि यो पदाधिकारी बनाएर जाने, पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो सबै बनाएर जानुपर्छ भन्ने पार्टीमा छलफल चल्यो। तर अध्यक्षले के भन्नुभयो भने यो स्थानीय अब तहको चुनाव आइरहेछ, यो चुनावपछि गरौँ, चुनावको बेलामा सबै त खुसी पार्न सकिन्न, त्यस कारणले गर्दा चुनावपछि गरौँ भनेर हामी एक मतले त्यो कुरा स्वीकार गरेर अहिले अब पदाधिकारी बनिसक्यो, स्थायी कमिटी बनिसक्यो, पोलिट ब्युरो बनिसक्यो।
सरस्वती हेर्दा चाहिँ सर जस्तो बनिसक्यो,
म जवाब दिँदैछु। अब अर्को तपाईँले प्रश्न राख्नुभयो कि माओवादीको पदाधिकारीमा समावेशी भएन भन्ने कुरा।
मैले यसमा प्रश्न गर्ने बाँकी छ। मैले अझ भनेको चाहिँ 21 सदस्यीय पदाधिकारीमा अहिले सरस्वती हेर्दाखेरि चाहिँ 21 जनाले अध्यक्षबाट टीका ग्रहण लिनुभयो भने यस्तो मात्रै देखियो, त्यही भएको होइन त?
हजुर हजुर हजुर, त्यो होइन। महाधिवेशनले केन्द्रीय समिति बनायो, त्यसपछि त्यो निर्णय के गर्यो, पछि पार्टीको केन्द्रीय समितिको बैठकले के निर्णय गर्यो भने पदाधिकारी, स्थायी कमिटी र पोलिट ब्युरो बनाउनेको जिम्मा केन्द्रीय कार्यालयलाई, मूलभूत रूपमा अध्यक्ष प्रचण्डलाई भनेर हामीले निर्णय गर्यौँ। हामी आफै निर्णय गरेर दिएको हो हामीले। त्यसपछि अध्यक्षले त्यही आधारमा अहिले पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारी उहाँले मनोनयन गर्नुभयो भनौँ न, उहाँले तोक्नुभयो। अब त्यो स्थायी कमिटीले त्यो स्वीकार गरिसकेको छ र तपाईँ अब त्यो अधिकार दियो पार्टीले।
होइन, अब अध्यक्षबाट नै उहाँहरूलाई तत्त व्यक्तिलाई उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत उहाँले नै एक किसिमले भन्ने हो भने छनौट गर्नुभयो।
पार्टीले
यो हिसाबले चाहिँ प्रतिस्पर्धा त्यहाँ देखिएन। अध्यक्षले जसलाई टीका लाउने भनेर चाहिँ उहाँले सिफारिस गर्नुभयो, उसैलाई त टीका लगाइ भयो नि, अब के भएर होइन र?
यो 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 टिका भन्दा पनि के हो भने यसरी बुझ्न हुँदैन, टिकाको अर्थमा बुझ्न हुँदैन।
होइन, नेताले जुन व्यक्तिलाई चाह्यो त्यसैलाई नेता बनाउने या चाहिँ पदाधिकारीभित्र लाने योग्यता र क्षमता भएका कैयौँ नेता पाखा लाग्ने परिपाटी भएन र?
होइन, हाम्रो पार्टीमा करिब 400 जनाको अब हाम्रो केन्द्रीय समिति छ। त्यो केन्द्रीय समितिले निर्णय गरेर अध्यक्षले जिम्मा दियो, तपाईँले जे निर्णय गर्नुहुन्छ हामी त्यो स्वीकार गर्छौँ भनिसकेपछि त्यो टिका लागु भन्न मिल्दैन।
अनि यसमा फेरि
उहाँले जो योग्य देख्नुभयो, सापेक्षित रूपमा जो योग्य देख्नुभयो,
मानिलिउँ अध्यक्षको नजिकको व्यक्ति या अध्यक्षको राम्रो साकडी गर्न सक्ने व्यक्ति तर क्षमता नभएको व्यक्ति पनि त माथि अगाडि बढ्ने सम्भावना बढ्यो नि सर। यसले गर्दाखेरि त
नै हामीले त्यसरी बुझ्न हुँदैन। अब हामीले त्यसरी हामीले त्यसरी बुझ्दैनौँ।
क्षमता र योग्यता मर्दैन यसले गर्दा।
पार्टीभित्र जो तुलनात्मक रूपमा योग्य छन्, जस्तो पार्टीको नेता हुनको लागि म यहाँ के राख्न चाहन्छु, मूलभूत रूपमा पहिलो नम्बरमा त मास लिडर हुनुपर्छ, दोस्रो सङ्गठक हुनुपर्छ, तेस्रो व्यवस्थापक हुनुपर्छ। सापेक्षित रूपमा जो मास लिडर हुन्, जो सङ्गठक हुन्, जो व्यवस्थापक हुन्, तिनी पार्टीका नेता हुन्छन्। तिनी अहिले म के देख्छु भने अध्यक्षले मनोनयन गरेका 21 जना, उहाँले प्रस्ताव गरेर स्थायी कमिटीले निर्णय गरेका भनौँ न, 21 जना जो पदाधिकारी हुनुहुन्छ उहाँहरू सापेक्षित रूपमा हाम्रो पार्टीका योग्य नेताहरू हो।
तर नेताले नै नेता छनौट गर्ने भयो भने कार्यकर्ताले नेता छनौट गर्ने हो। कस्तो नेतालाई चाहिँ माथि पठाउने, कस्तो नेतालाई पदाधिकारी बनाउने, कस्तोलाई चाहिँ स्थायीमा पठाउने, होइन पोलिट ब्युरो सदस्यमा पठाउने भन्ने सवालमा चाहिँ कार्यकर्ताले छनौट गर्न पायो भने कार्यकर्ताको दृष्टिकोणबाट राम्रा नेता जान्थे। तर नेताको गोजीबाट झिकेर टक टक पठाएको नेताले त पक्कै पनि त्यो त कार्यकर्ताको पङ्क्तिमा भन्दा नि नेताको चाकरी गर्न लाग्छ। त्यसले गर्दा पार्टी कसरी सुदृढीकरण हुन सक्ला र?
नै सबैभन्दा पहिलो कुरा त तपाईँले जे प्रश्न गर्नुभयो यो सही हो। जनताले त कार्यकर्ता चुन्ने, पार्टीको तल्लो तहका सेलको
जनताले कार्यकर्ता चुन्ने, कार्यकर्ताले नेता चुन्ने,
नै सबभन्दा जनताले त मत दिएर अब निर्वाचित गर्छन्, बाहिर मत दिन्छन् जनताले। पार्टीभित्र जो सङ्गठित व्यक्तिहरू हुन्छन् त्यो सङ्गठित व्यक्तिले तलका कमिटीहरू चुन्ने। मूलभूत रूपमा हाम्रा वार्ड कमिटी छन्, वार्ड कमिटीले गाउँ कमिटी, गाउँले जिल्ला, अब प्रदेश हुँदै केन्द्र चुन्ने, यो सबैभन्दा राम्रो तरिका नै यही हो। तर हामीले यो गरे पनि हो। हामीले योभन्दा पहिले हाम्रा विभिन्न प्रकारका सम्मेलनहरू भए, प्रदेश सम्मेलन भयो, यही प्रदेशमा समेत अध्यक्ष लगायत पदाधिकारीहरू चुनावबाट निर्वाचित भएर आउनु भएको छ। त्यो हामीले त्यो नगरे होइन हामीले। तर अहिले हामी के देख्यौँ भने यो चुनाव गर्दा अहिले पार्टीमा केही विग्रह आउँछ कि केही नराम्रो हुन्छ कि, किनभने धेरैजनाले त्यो महासचिव मूलभूत रूपमा महासचिव पदको लागि नै गर्न हुन्छ।
अनि प्रतिस्पर्धा गर्ने नै हो नि कार्यकर्ताले जसलाई राम्रो
जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूले त स्वीकार गर्नुभयो नि त। जो प्रतिस्पर्धी हुनुहुन्थ्यो मूलभूत रूपमा बाहिर आइरहेछ, अनि पम्फा भूषाल प्रतिस्पर्धी हुनुहुन्थ्यो, जनार्दन शर्मा हुनुहुन्थ्यो, वर्षमान पुन हुनुहुन्थ्यो,
असन्तुष्ट छ नि भित्र, खुल्ला लोकतान्त्रिक विधिबाट गर्ने हो नि त। प्रतिस्पर्धा गर्न जाने जसले जित्छ ऊ चाहिँ पदमा जाने नै हो।
हरिबोल गजुरेल लगायत हुनुहुन्थ्यो। नै जो महासचिवको चाहना राख्नु भएको थियो उहाँहरूले त स्वीकार गर्नुभयो नि। अहिले जो हाम्रो पार्टीका नेता, जो वरिष्ठ नेता पनि हो, हाम्रो पार्टीका नेता कमरेड देव गुरुङ जो महासचिव हुनुभएको छ, उहाँ महासचिव भएपछि उहाँहरू स्वीकार गर्नुभयो
तर तपाईँहरूले लोकतान्त्रिक विधिलाई चाहिँ कुल्चनु भयो नि त, किनकि साँच्चै भन्ने हो भने कार्यकर्ताबाट नेता भएको भए कार्यकर्ताप्रति ऊ जवाफदेही हुन्थ्यो, त्यो कार्यकर्ता जनताप्रति जवाफदेही हुनुपर्छ र जनताको सवाल पनि त्यहाँ आउँथ्यो।
नै यो
तर एउटा नेतालाई मैले अझ प्रश्न क्लियर पार्न खोजेको चाहिँ, एउटा नेताको चाहिँ राम्रोसँग चाकरी गरे या नेताले भनेको सुरु सुरु मान्दैदेखि त उसले हट्नु पनि परेन, गल्ती नै गरे पनि ढाक्सो हुने भयो, जे गरे पनि उसलाई चाहिँ माथिको छाताले ओत लाग्ने भयो। भनेपछि कार्यकर्ताले भनेको न नेताले मान्छन्, जनताले भनेको न नेताले मान्छन्, ऊ त अराजक हुँदा भएर जाँदैनन्।
अहिले अध्यक्षबाट जो मनोनयन भयो 21 जना पदाधिकारीहरू, यो पनि लोकतान्त्रिक विधि अन्तर्गत हो कि केन्द्रीय समितिले नै जिम्मा दियो अध्यक्ष कमरेडले। अध्यक्षप्रति विश्वास गर्यो, प्रचण्डप्रति विश्वास गर्यो केन्द्रीय समितिले। तपाईँले जसलाई पदाधिकारीमा मनोनयन गर्नुहुन्छ हाम्रो स्वीकार्य छ भनेर पार्टीले भनिसकेपछि, त्यो करिब 400 जनाको केन्द्रीय समितिले भनिसकेपछि यसलाई पनि त लोकतान्त्रिक विधि मान्नु पर्यो।
ल ठिकै छ। त्यसो भए अर्को विषय, अब तपाईँहरू फेरि 10 वर्षको सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ समावेशी सिद्धान्त, यो हाम्रो माओवादीको सबैभन्दा ठुलो उपलब्धि भनेर तपाईँहरू धेरै भाषण पनि गरिसक्नु भएको छ, धेरै जनतालाई तपाईँहरूले यसबाट चुनाव पनि जितिसक्नु भएको छ, धेरै नेताले जिति पनि सक्नुभयो होला होइन त।
एकदम एकदम
तर आज 21 सदस्यीय पदाधिकारी बनाउँदा महिला एकजना, सुदूरपश्चिममा 0, दलितमा 0, माओवादीलाई चाहिँ समानुपातिक समावेशिता भन्ने त्यो नलाग्ने, अरूलाई मात्रै उपलब्धि गराइदिएको।
नै। अब कानुनी संविधान अनुसार समावेशी समानुपातिक भनेको केन्द्रीय समितिमा हो। हाम्रो केन्द्रीय समितिमा महिलाहरू 35% महिलाहरू हुनुहुन्छ केन्द्रीय समिति सदस्यहरू। दलितहरू पनि पर्याप्त हुनुहुन्छ, मधेसीहरू पनि हुनुहुन्छ, जनजातिहरू पनि पर्याप्त छ। समाजमा बनोट जस्तो छ हाम्रो माओवादी पार्टीको बनोट पनि त्यस्तै छ केन्द्रीय समितिमा।
अनि यो पदाधिकारी बुझेँ, त्यो त मैले त्यो जवाफ नै खोजेँ होइन, मैले खोजेको चाहिँ पदाधिकारीमा समानुपातिक समावेशिता भन्ने चाहिँदैन।
पोलिट ब्युरो मलाई जवाब दिएन नै पोलिट ब्युरोमा पनि हाम्रो 35% छ महिलाहरू। हाम्रो स्थायी कमिटीमा अहिलेसम्म एकजना मात्रै स्थायी कमिटीमा हुनुहुन्थ्यो, हाम्रो पम्फा भूषाल मात्रै स्थायी कमिटीमा हुनुहुन्थ्यो। अहिले स्थायी कमिटीमा 12 जना हुनुभएको छ, 12 जना महिला एकैचोटि, 11 जना महिला त एकैचोटि आउनु भएको छ। उहाँहरू कति त पोलिट ब्युरो सदस्य नभएका महिलाहरू पनि एकैपटकमा उसमा आउनु भएको छ, स्थायी कमिटीमा आउनु भएको छ।
होइन, पदाधिकारी कुरा गरौँ, त्यो त मैले बुझेँ, तपाईँहरूले अरूमा ल्याउनु भयो होला, तर 21 जना पदाधिकारीमा महिला एकजना भनेपछि आफैले ल्याएको उपलब्धिलाई तपाईँहरूले धज्जी उडाउन मिल्छ त?
अनि नै धज्जी उडाएको होइन। अब पदाधिकारी भनेको के हो भनेपछि यो दुनियाँले बुझेको छ, सबभन्दा कम्युनिस्ट पार्टीको सब न्युक्लियस हो त्यो। त्यहाँ मैले अघि भनिसकेँ, मैले कुशल वक्ताहरू अथवा कुशल मास लिडरहरू, कुशल सङ्गठकहरू, कुशल होइन त्यो लामो समयसम्म होइन, लामो समयसम्म पार्टीमा खारिएका हजुर
त्यसो भए यसो भनौँ त सर, यसो भनौँ, 21 जना पदाधिकारीमा महिला चाहिँ एकजना मात्रै सचिव हुनुभयो माओवादीमा, अरू चाहिँ खासै महिलाहरू पदाधिकारीभित्र बस्न लायक हुनुहुन्न माओवादीभित्र।
नै हुनुहुन्छ। उहाँहरू पनि पार्टीले माथि ल्याइरहेछ, प्रमोसन गरिरहेछ। कमरेड पम्फा भूषाल विगत 30 वर्षभन्दा पहिलेदेखि हाम्रो पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ।
त्यही त, पम्फा भूषाल बाहेकका अरू महिला नेता माओवादीको पदाधिकारीभित्र बस्नको लागि योग्य भइसक्नु भएको छैन, यही बुझौँ त।
अनि योग्य हुनुहुन्छ होइन, उहाँहरू नि योग्य हुनुहुन्छ।
त्यसो
4-5 जना महिला कमरेडहरू
भए किन नराखेको त?
पदाधिकारीमा ल्याउँदा पार्टी झन् एकदम सुनमा सुगन्ध हुन्थ्यो, धेरै राम्रो, धेरै राम्रो हुन्थ्यो।
त्यसो भए पार्टीले यसमा चाहिँ गल्ती गर्यो।
नै गल्ती त नभनौँ, अब अर्को केही समयपछि ल्याउँछ, किन हामी निकट भविष्यमै विशेष महाधिवेशन गर्ने भनेको छौँ। आगामी चुनावको 5-6 महिनापछि अर्को महिना, अर्को वर्षको चैत वैशाखसम्म हामीले विशेष महाधिवेशन गर्ने भनेको छौँ। मलाई लाग्छ विशेष महाधिवेशनसम्म पुग्दा अहिलेका जे केही बाँकी अन्तर्विरोधहरू छन् यो हल हुन्छन् भन्ने लाग्छ।
त्यो पछाडिको विषय त भइहाल्यो नि।
मलाई। महिलाहरू पनि पदाधिकारीमा आउनु
अनि सुदूरपश्चिम प्रदेशलाई तपाईँहरूले हेर्नु भयो, फेरि सुदूरपश्चिम प्रदेशमा चाहिँ कोही माओवादी केन्द्रको पदाधिकारीभित्र हटाउने कोही व्यक्ति माओवादीको सक्षम हुनु भएन होइन त?
नै, त्यो पनि होइन। सुदूरपश्चिममा हाम्रो पार्टी पछि बन्यो, हाम्रो जनयुद्ध। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आम जनसमुदायहरूलाई उदाहरण दिन चाहन्छु। हाम्रो 58 सालसम्म हामीले जनयुद्ध थालनी 52 सालमा गऱ्यौँ। 58 सालसम्म हाम्रो सेती र महाकाली जिल्लाका अञ्चलका दुईवटा जिल्ला मात्रै थिए। अहिले जो हाम्रो सुप प्रदेश छ त्यसका अब त्यहाँ 9-10वटा 9वटा कति जिल्ला छन्, 9वटा जिल्लामा हाम्रो पार्टीका जम्मा 2वटा जिल्ला मात्रै थिए। हाम्रो पार्टीको पछि त्यहाँ पछि विकास भएको हो। त्यहाँको कमरेड जो इन्चार्ज हुनुहुन्छ अहिले उहाँ हाम्रो पार्टीको स्थायी कमिटी सदस्य हुनुभएको छ। भोलि निकट भविष्यमा आवश्यकता अनुसार त्यहाँको कमरेड पनि पदाधिकारीमा पर्नुहुन्छ।
जस्तो अहिलेको सवालमा भन्दाखेरि त्यसो भए माओवादी पार्टीको सुदूरपश्चिम प्रदेशबाट पदाधिकारी यहाँ बन्न लायक नेता चाहिँ हुनुहुन्न, यति त स्वीकार गर्नु पर्यो नि त्यसो भएदेखि, किनकि ढिलो भयो भन्नुभयो नि,
नै नेतै हुनुहुन्न भन्ने होइन, त्यहाँको इन्चार्ज कमरेड हुनुहुन्छ।
लायक हुनु भएन,
अब उहाँ अहिले स्थायी कमिटीमा आउनु भएको छ, स्थायी कमिटीमा अहिले पहिलो पटक हो। हामी सबै खारिँदै जानु पऱ्यो नि त, अगाडि हामी खारिँदै माथि जानुपर्ने हुन्छ।
खारिसक्नु भएको छैन उहाँहरू, खारिसक्नु भएको छैन यति कुरा त हो नि।
नै खारिनु भएको छ। अब स्थायी कमिटी सदस्य हुने उहाँको हैसियत बन्यो।
अनि खारिनु पनि भएको छ भन्नुहुन्छ, फेरि राख्नुहुन्न, त्यो त मिलेन नि त।
होइन
अब त तपाईँको त जिम्मेवारी होइन, तैपनि पार्टीको त एउटा तपाईँ नेता हो नि त।
स्थायी कमिटी सदस्य हुने उहाँको हैसियत बन्यो, भोलि पदाधिकारी हुने हैसियत बन्छ उहाँको।
अनि समानुपातिक समावेशी सिद्धान्त, जस्तो अघि हामीले महिलाको कुरा पनि गऱ्यौँ, अब दलितको कुरा छ फेरि दलितको अधिकार स्थापना गर्नको लागि लडेको तपाईँहरू होइन, धेरै उपलब्धि हासिल पनि गर्यो भन्नुहुन्छ, तर काहीँ पनि 21 जना मध्ये कोही पनि त्यहाँ चाहिँ दलित समुदायको कोही व्यक्ति छैन।
हजुर, दलितको पनि अब दलितको प्रतिनिधि पनि हाम्रो पार्टीमा जो मन्त्री पनि हुनुहुन्छ अहिले स्थायी कमिटी सदस्य हुनुभएको छ। अहिलेसम्म स्थायी कमिटी सदस्य पनि थिएन। यो विकास
स्थायी भन्दा माथि जान लायक योग्यता चाहिँ पुर्याउनु भएको छैन दलित समुदायको कुनै पनि व्यक्तिले।
होइन हिमालजी, यो विकासको नियम हुन्छ। तपाईँले राम्रो तरिकाले बुझ्नु भएको छ, जनताले नबुझेको कुरा होइन। सबै चिजको विकासको नियम हुन्छ नि त, खुड्किला खुड्किला जाने होला। त्यो अहिलेसम्म त केन्द्रीय समिति सदस्य मात्रै हुनुहुन्थ्यो नि, दलितहरू पनि, महिलाहरू पनि केन्द्रीय समितिमा मात्रै हुनुहुन्थ्यो, स्थायी कमिटीमा त एकजना मात्रै हुनुहुन्थ्यो। अहिले स्थायी कमिटीमा जसरी 12-13 जना हुनुभयो।
अनि मेरो चाहिँ यो सबैको सार चाहिँ के हो भने माओवादीले समानुपातिक समावेशी सिद्धान्तलाई किन चाहिँ अङ्गीकार गर्न सकेन, त्यसलाई किन चाहिँ लागू गर्न सकेन पार्टीले भन्ने मेजर प्रश्न यति मात्रै हो मेरो, किन सकेन
नै मैले एकदम बुझिसकेँ तपाईँको प्रश्न सबैले यो सुन्नेभरि सबैले बुझ्नु भएको छ।
होइन त, किन सकेन त पार्टीले?
स्थायी कमिटीमा हामी समावेशी लागू गरिहाल्यौँ, समानुपातिक सिद्धान्त हामीले लागू गरिसक्यौँ।
होइन, अरू कुरा छोडिदिनुहोस् न, अरू त प्रश्नै रहेन पदाधिकारीमा।
पोलिट ब्युरोमा हामी होइन, मैले भने नि यसको नि नियम हुन्छ, विकासको नियम हुन्छ भने नि मैले। कुनै दिन हाम्रो केन्द्रीय समितिमा एकजना पम्फा भूषाल मात्रै हुनुहुन्थ्यो 30 वर्ष अगाडि, आज केन्द्रीय समितिमा 35% भयो, पोलिट ब्युरोमा 35% भयो, स्थायी कमिटीमा अब 35%, अब करिब 35% स्थायी कमिटीमा भयो। भोलि यस्तो दिन आउँछ माओवादीको 35% भन्दा बढी पदाधिकारी हुन्छ।
यो विकासको नियम अनुसार हुन्छ यो।
होइन, विकासको नियम त हो, तर माओवादी पार्टीले चाहिँ मैले अघि सुरुमा नै भनेको थिएँ कि धेरै एजेन्डामध्ये सबैभन्दा महत्त्वपूर्ण एजेन्डा तपाईँका पार्टीका धेरै नेता तपाईँले नै भाषण गरेको, हामी समानुपातिक समावेशिताको सिद्धान्त ल्याउँ त हामी हौँ होइन, लोकतान्त्रिक गणतन्त्र साथै सबैभन्दा महत्त्वपूर्ण उपलब्धि तपाईँहरूले त्यो भन्नुहुन्थ्यो क्या। तर माओवादीको पदाधिकारी छैन भनेपछि माओवादीले चाहिँ खारेज गर्दै भयो नि त पदाधिकारीको चाहिँ उसमा चाहिँ समानुपातिक सिद्धान्त भन्ने प्रश्न भयो।
नै सिद्धान्त लागू गर्ने, सिद्धान्त लागू गर्ने त समय लाग्छ नि। त्यसो भने त 2006 सालमा जनवादी क्रान्ति गर्ने भनेर पुष्पलालले ल्याउनु भएको थियो, कार्यदिशा ल्याउनु भएको थियो, तर त्यो त 52 सालमा मात्रै लागू भयो नि त। त्यो त कार्यदिशा त 6 सालमा ल्याएको, 2006 सालमा कार्यदिशा ल्याउने अनि 52 सालसम्म किन जनयुद्ध नगरे भनेर प्रश्न गर्न त भएन नि। त्यसो नि विकास हुन्छ,
कति समय लाग्छ त्यसो भए?
विकास मलाई लाग्छ पदाधिकारीहरू त यो विशेष महाधिवेशनमा महिलाहरू 3-4 जना महिलाहरू थप हुनुहुन्छ।
अहिले एकजना भनेको चाहिँ कति पर्सेन्ट हुन आउँछ होला?
नै पर्सेन्ट त 5% त भयो, 5-6% त भयो।
5-6% हुन आउँछ।
अहिले त त्यही भयो, 21 जनामा अब एकजना भनेपछि त कति पर्सेन्ट आउँछ र? त्यो 6% त भयो त्यो।
यसमा चाहिँ तपाईँलाई कति, अब तपाईँ त अलिकति पदाधिकारी त पुग्नु भएको छैन, तैपनि माओवादीले यसमा चाहिँ यो विषयमा चाहिँ पब्लिकले प्रश्न गरे ठाउँ, आम पत्रकारहरूले प्रश्न गरे ठाउँ र अलिकति केही न केही माओवादीले यहाँ ध्यान पुर्याएन भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ?
नै मैले जवाब ठिकै दिएँ जस्तो लाग्छ, मैले ठिकै दिएँ जस्तो लाग्छ, किनभने यो विकासको क्रममा विकास होइन किन चिराउने, म त्यसो भए त म राखिहाल्थेँ नि मैले।
ए ठिकै दिए जस्तो लाग्छ कि नेताहरूलाई चिडाउन नचाहनु भएको त होइन?
यो विकासको नियम हुन्छ हिमालजी।
यहाँ त फेरि नेतालाई अलिकति कटाक्ष गर्न थाल्यो या नेताले भनेको भन्दा बाहिर गएर बोल्न थाल्यो भने कारवाही हुन्छ, तपाईँलाई पनि कारवाही होला भन्ने डर होला नि त फेरि।
होइन हुँदैन, हाम्रो पार्टीमा त्यस्तो कारवाही हुँदा नि हुन्न। फेरि म पार्टीको नीति, आफ्नो पार्टीको नीति सही लागेपछि त आफ्नो पार्टीको नीतिमा प्लिड गर्ने न हो, बहस गर्ने न हो।
अर्को विषय चाहिँ माओवादी पार्टी यति बेला गठबन्धनकै विषयमा अब गठबन्धन गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेको छ नि त।
एकदम
माओवादी पार्टी गठबन्धन बिना चाहिँ अगाडि एक पाइला पनि अगाडि बढ्न नसक्ने अवस्था पुगेको आजको दिनमा।
त्यो होइन, यस्तो हाम्रो इच्छा र चाहनाले मात्रै हुने कुरा होइन नि। गठबन्धनका अरू दलहरूको पनि इच्छा चाहना चाहिन्छ, उनको पनि आवश्यकता हुनुपर्छ। जस्तो अहिले ठुलो पार्टी नेपाली काङ्ग्रेस छ, गठबन्धनको नेतृत्व पनि गरिरहेछ, किनभने प्रधानमन्त्रीले नेतृत्व गरे हुनाले अब गठबन्धनको नेतृत्व पनि उहाँले गरिराख्नु भएको छ। यदि नेपाली काङ्ग्रेसको चाहना भएन भने माओवादीले, नेकपा यसले, अब समाजवादीले, उहाँ राजामौलले मात्रै चाहना गरेर हुँदैन।
म यो अलिकति गठबन्धनभन्दा अगाडि अलिकति यो एउटा विषय मैले उठाउनै पर्ने भयो।
हामी चुनाव लड्न,
यो
हामी एक्लै चुनाव लड्न पनि सक्छौँ, आवश्यकता पऱ्यो भने हाम्रो तयारी पनि हामी गरिरहेका छौँ।
तपाईँहरू चाहिँ पहिला भन्नुहुन्थ्यो विषय, एउटा विषय अगाडि उठाएँ मैले, यो नागरिकता विधेयकको सवालमा तपाईँका पार्टीका नेताले भन्नुहुन्थ्यो यो कुनै हदम्याद नराखिकन नागरिकता विधेयक पास भयो भने देश सिक्किमीकरण हुन्छ, फिजीकरण हुन्छ भनेर माओवादीको पार्टीका नेताहरूले धेरै ठाउँ बोल्नु भएको छ।
हजुर
तर आज माओवादी पार्टी कुनै हदम्याद राख्न पनि नराखिकन पास गर्न चाहिँ सहमतमा पुग्यो। यो हिसाबले माओवादी पार्टीले सिक्किमीकरण या फिजीकरण गर्नको लागि सहयोग गर्यो भन्न मिल्यो होइन?
हिमालजी, म यो सम्बन्धी स्पष्ट गर्न चाहन्छु। म आजभन्दा 30 वर्ष अगाडि रोल्पा जिल्ला विकास समितिको सभापति भएको। सभापतिले यो नागरिकतासँग, किनभने एकै दिनमा 50औँ नागरिकता त्यस बेला सिफारिस गर्नु पर्थ्यो सभापतिले। सभापतिको कामै नागरिकता सिफारिस गर्ने जस्तो हुन्थ्यो। 30 वर्ष अगाडिको कुरा म गर्दैछु। म 30 वर्ष अगाडि रोल्पाको म जीविस सभापति थिएँ। त्यस बेला पनि बाहिरबाट विवाह गरेर ल्याउँथे, तर संविधानमा के थियो भने त्यस बेला नि 7 वर्षभन्दा पहिले अङ्गीकृत नागरिकता नदिने भन्ने थियो, तर व्यवहारमा त दिइराखेको थियो त त्यस बेला पनि।
फेरि तपाईँहरूले हो नि त 14 वर्ष राख्नुपर्छ भनेर माओवादीले अडान राख्ने तपाईँहरू हो, माओवादी पार्टीको एजेन्डाभित्र यो थियो नि त।
नै नै यो पञ्चायतमा नि होइन, यो होइन, म भन्दैछु यो पञ्चायतमा पनि दिइरहेको थिएँ। जस्तो कुनै विदेशी, कोही नेपालीले विदेशमा गएको बेलामा विदेशी बिहा गरेर ल्यायो, त्यो अङ्गीकृत नागरिकता दिनलाई धेरै चिन्ता गर्नुपर्छ भन्ने लाग्दैन मेरो विचारमा।
त्यसो भए त्यति बेलाको माओवादी पार्टीका नेताहरूले जुन कुरा बोल्नुभयो, फिजीकरणको कुरा उठाउनुभयो, 14 वर्ष राख्नै पर्छ भन्ने हदम्याद राख्नुभयो या त्यो किसिममा चाहिँ बहस छलफल गर्नुभयो, गलत गर्नुभयो?
नेपाली कसैले विदेशमा गएको बेलामा अथवा विदेशी महिला विवाह गरेर उसलाई अङ्गीकृत नागरिकता दिँदा फिजीकरण हुन्छ देश भन्ने कुरा यो मिल्दैन। यो मलाई यो ठिक लागेन मलाई।
गलत भयो। फेरि सत्तामा गएपछि आफ्नो एजेन्डाबाट पछाडि हटेर सत्तासँग एजेन्डा माओवादीले बेच्यो र उसले आफ्नो चाहिँ सत्ताको त्यो प्यारो सिट प्यारो लाग्दाखेरि जनताका महत्त्वपूर्ण उपलब्धिबाट माओवादी पछि हट्यो भन्छन् अहिले।
होइन, हामी पहिले बाबुरामजी प्रधानमन्त्री भएको बेला पनि यो विषयमा छलफल भएको हेर्नुहोस्, त्यस बेला संसदमा आएन, यो विषयमा छलफल भएको।
अरू देशले सबको कुरा आयो, कसैले 7 वर्ष छ, कसैको 12 वर्ष छ, कसैको 2 वर्ष छ। हामीले पनि केही न केही त तोक्नुपर्छ भन्ने त्यस बेला आयो, नआएको होइन। तर फेरि हामी अहिले के निष्कर्षमा पुग्यौँ, हाम्रो पार्टी के निष्कर्षमा पुग्यो भने कुनै नेपालीले विदेशी अब बिहा गरेर ल्याउँछ भनेपछि अङ्गीकृत नागरिकता दिँदा देश बर्बाद हुँदैन, त्यो न्याय नै हुन्छ भन्नेमा हाम्रो पार्टी त्यो निष्कर्षमा पुग्यो। मलाई यो ठिक लाग्यो व्यक्तिगत रूपमा।
तपाईँ सुरुवातदेखि नै ठिक भन्ने पक्षमा हुनुहुन्थ्यो कि पार्टी सरकारमा गए पछाडि ठिक हुन्छ भन्ने पक्षमा पुग्नु भएको हो?
नै सरकार होइन नि, त्यो सरकारमा गएर होइन, सरकारमा नजाँदा पनि हाम्रो पार्टीमा यो बहस भइरहेको थियो।
तपाईँको विमति थियो यो विषयमा?
नै मेरो छैन, म त 30 वर्ष अगाडि यो कुरा गरिरहेको छु।
पार्टीको त विमति थियो नि, अहिले पनि देव गुरुङ लगायतका नेताहरूले यस विषयमा त फरक मत राख्नु भएको छ नि त अहिले पनि।
होइन, ए हेर्नु, व्यक्तिगत रूपमा कसले फरक मत राख्छ भन्ने कुरा त्यो कुरो बेग्लै हो, त्यो आफ्नो पार्टीमा, किनभने फरक मत त भइहाल्छ नि, वस्तुले हेर्ने दृष्टिकोण त फरक फरक भइहाल्छ नि।
त्यसो भए माओवादी पार्टीको जुन अहिलेको चाहिँ हिजोको निर्णय थियो, हिजोको निर्णय भनेको
हाम्रो पार्टीको निर्णय नै यो हो र मलाई व्यक्तिगत रूपमा पनि यो सही लाग्यो मलाई त।
तपाईँको व्यक्तिगत रूपमा, तर माओवादी पार्टीको एजेन्डामै थियो क्या 14 वर्ष राख्नुपर्छ भनेर माओवादीले बारम्बार यो विषय उठाएको थियो होइन?
हो, मलाई सही लाग्यो। नै एजेन्डामा 14 वर्ष थिएन,
तर पछि माओवादीको एउटा अडानै थियो 14 वर्ष या चाहिँ 13-14 वर्ष राख्नुपर्छ भन्ने थियो। पछि चाहिँ 7 वर्ष राख्नुपर्छ भन्ने सवालमा चाहिँ संसदीय विशेष समितिमा छलफल भयो, 2 वर्ष छलफल भएर त्यो पारित पनि भएको थियो। तर त्योभन्दा अगाडि त माओवादीको एजेन्डामा त भनौँ या माओवादीका नेताहरूले भन्ने गरेको 14 वर्ष थियो, त्यसमा तपाईँहरू पनि त्यही सवाल हुनुहुन्थ्यो। तर आज कुनै पनि एजेन्डा त्यहाँ कुनै पनि किसिमको दायरा नराखिकन पास गर्न माओवादी पुग्यो भनेपछि जब जब सत्ताको त्यो साँचो जता ढल्किन्छ माओवादीले पनि आफ्नो विचार ढल्काउँदै ढल्काउँदै लान्छ, विचार पनि परिवर्तन गर्दै जान्छ हो।
त्यो होइन। हामीले त्यो सत्तामा हुँदा एउटा निर्णय र सत्ताभन्दा बाहिर हुँदा अर्को निर्णय हामी गर्दैनौँ। बरु यो एमाले गरिरहेछ, नेकपा एमाले एक वर्ष अगाडि, एक वर्ष 1.5 वर्ष जति भयो, अघिल्लो वर्षको जेठ महिना जस्तो लाग्छ मलाई, केपी ओली जस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, एकचोटि संसद विघटन गरेर दोस्रो संसद विघटनको तयारीमा हुनुहुन्थ्यो। त्यो उसको के भन्छन्, हाम्रो महन्त ठाकुरको पार्टी पनि उहाँको सरकारमा आएको थियो। त्यस बेलामा उहाँले विधेयक पेस गर्नुभयो। अहिले जुन अध्यादेश पेस गर्नुभयो, अहिले जुन विधेयक पेस भएको छ, जुन विधेयकको बारेमा अहिले छलफल बहस चलिरहेको छ, त्यस्तै प्रकारको उहाँले अध्यादेश पेस गर्नुभयो। उहाँले बरु उहाँले अहिले विरोध गर्दै हुनुहुन्छ, आफै अध्यादेश त्यही पेस गर्नुभयो आफू प्रधानमन्त्री हुँदा।
अब
अहिले उहाँले यसको विरोध गरिरहनु भएको छ, बरु नक्कली काम त यो पो छ त नि, केपी ओलीले पो नक्कली काम गरिरहनु भएको छ।
तपाईँहरू पनि त फेरि हिजोको एजेन्डाको बारे त मैले भनिहालेँ, माओवादी पार्टीकै एजेन्डाभित्र पर्ने हो, कुनै हदम्याद राख्नुपर्छ भन्ने नेकपा हुँदाखेरि, नेकपाको सरकार हुँदाखेरि त तपाईँहरूले पनि छलफल गरे हो नि त, कुनै हदम्याद राख्नुपर्छ, किनकि दक्षिण एसियाका धेरै राष्ट्रहरूमा कुनै न कुनै हदम्याद छ, विश्वकै धेरै राष्ट्रहरूमा कुनै हदम्याद राखेको हुन्छन् होइन प्राय।
नै हो, त्यो मैले भनिसकेँ, त्यो मैले भनिसकेँ।
नेपालमा किन नराख्ने? किनकि भारतमा चाहिँ 7 वर्ष छ, नेपालमा किन नराख्ने?
नै हामीले तर्क गऱ्यौँ नि, अरू देश भारतले जेसुकै गर्छ उसको इच्छाको कुरा भयो, हाम्रो नेपालीले विवाह गरेर ल्याउने हो, शुद्ध नेपालीले ल्याउने हो।
यो त स्वाधीनतासँग जोडिएको सिधा जोडिएको विषय हुन्छ, त्यसले गर्दा राष्ट्रलाई भोलि नेपालीहरू अल्पमतमा परेर त्यसले चाहिँ एउटा नेपालको स्वाधीनतामाथि नै जोखिम हुन्छ कि भन्ने सवाल उठिरहँदाखेरि यसमा विचार गर्नुपर्ने होइन र?
होइन हिमालजी, विदेशी महिला विवाहै गर्न पाइँदैन भन्ने कानुन बनाउनु पर्यो। त्यसको लागि त तपाईँले भने अनुसार गर्नको लागि त नै हदम्याद किन, त्यो त वंशजको आधारमा पाउँदैन नि त उसले नागरिकता, उसले त अङ्गीकृत नागरिकता नै पाउँछ, देशको राष्ट्रपति हुन पाउँदैन, प्रधानमन्त्री हुन पाउँदैन।
हदम्याद राख्नुपर्छ भन्ने मात्रै कुरा हो यहाँ त। त्यो त अङ्गीकृत राख्न पनि कुनै हदम्याद राख्नु पर्यो, 3 वर्ष या 5 वर्ष या 7 वर्ष कुनै न कुनै हदम्याद बिना एउटा हातमा सिन्दुर अर्को हातमा चाहिँ नागरिकता भन्ने सवालका प्रश्न त आज उठिरहेका छन्, त्यसमा तपाईँ सहमत हुनुभएको हो?
नै उनीहरूलाई अन्याय, उनीहरूलाई अन्याय हुन्छ नि। ल श्रीमान अब 7 वर्ष नपुग्दै श्रीमानको मृत्यु भयो भने के गर्ने?
अनि हाम्रा चेली चाहिँ भारतमा जाँदाखेरि फेरि 7औं वर्षमा कुर्नुपर्छ, उनीहरू अनागरिक भएर बस्नुपर्ने स्थिति हुन्छ, अनि हामी र उहाँ समानता भयो त?
नै हामीले यस्तो प्रकारको विधेयक पारित गऱ्यौँ भने अरूलाई पनि दबाब हुन्छ, यो उनीहरूलाई पनि दबाब हुन्छ।
गर्छ त भारतले यो काम?
नै दबाब हुन्छ नि त उसलाई। भारत त दादागिरी गर्छ, उसले गर्ने नगर्ने कुरा बेग्लै होला, तर अब दबाब त हुन्छ नि। हामीले समानुपातिक समावेशीको सिद्धान्त ल्याइसकेपछि जसरी हामी विश्वभरि छाती फुकाएर हामी भन्न हामीले बहस गर्न पाइरहेका छौँ, त्यो दबाब त सबलाई परेको छ नि त।
तर नागरिकता जस्तो स्वाधीनतासँग जोडिएको यस्तो महत्त्वपूर्ण विषयमा नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई जोडेर राजनीतिक दुनो सोझ्याउने काम त आज गरिरहेका छन्।
होइन हिमालजी, विदेशीलाई नागरिकता दिने त भने होइन नि, कोही इन्डियनलाई नागरिकता दिने, कोही स्विजरल्यान्डको व्यक्तिलाई त्यत्तिकै नागरिकता दिँदै हिँड्नुपर्छ त भने होइन नि त।
अर्को विषय उठ्यो नि, आमाको नामबाट नागरिकता लिने विषयमा पनि अब राष्ट्रपतिले हिजो उहाँले पूर्ण विचार गर्नुहोस्, यी महत्त्वपूर्ण विषयमा छलफल गर्नुहोस् संसदमा, फेरि पनि यिनलाई सच्याउनु पर्नेछ भनेर उहाँले फिर्ता गर्नुभयो। तपाईँहरू कुनै त्यसमा सच्याउनु पर्ने कुनै त्यहाँ अवस्था देख्नु भएन फेरि।
हो, राष्ट्रपतिले त्यो गर्नुभयो, त्यो संविधान बमोजिमै गर्नुभयो, संविधानमै उल्लेख छ। यदि राष्ट्रपतिलाई केही कुरा चित्त बुझेन भने एकपटक उहाँले फर्काउन सक्नुहुन्छ, फर्काउनु भएको छ।
तर यताबाट यो सही छ, संसदले फेरि के भन्यो भने यो सही छ, हामीले हिजो जे निर्णय गरेका छौँ यो सही छ भनेर उसले पठाइसक्यो राष्ट्रिय सभामा। अब राष्ट्रिय सभामा पठाएको छ, राष्ट्रिय सभामा बहस हुन्छ, त्यसपछि त फेरि राष्ट्रपति कहाँ जान्छ?
अनि आमाको नामबाट
राष्ट्रपतिले त संविधान बमोजिम त उहाँले फेरि त्यसलाई स्वीकृत गर्नुपर्छ।
राष्ट्रपतिले दिएको 16वटा या 15वटा कति चाहिँ उहाँले सुझाव दिनुभएको छ क्यारे, त्यो विषयमा काहीँ पनि छलफल गर्नुपर्ने अवस्था छैन, तपाईँले त हेर्नु पनि भयो होला
नै त्यो म त अहिले संसद त छैन, तर सांसदहरूले के गरे भने यसमा अब हामीले फेरि थप घट गर्नुपर्ने स्थिति केही पनि छैन, हामीले हिजो जे निर्णय गरेका छौँ यो सही छ भनेर उहाँहरूले फेरि सही गर्नुभयो।
त। अनि आमाको नामबाट नागरिकता लिनको लागि सो घोषणा गर्नुपर्ने भन्ने सवाल छ नि त, त्यो विषयले त महिलाहरूमाथि अन्याय भयो भन्ने सवालका प्रश्न पनि उठेका छन्, त्यसमा कुनै पुनर्विचार गर्नु पर्दैन। तपाईँले भन्नुभयो भारत कुनै विदेशी महिला विवाह गर्ने सवालमा त तपाईँको त्यहाँ सहमति भयो, यो सवालमा तपाईँ सहमत हुनुहुन्छ?
नै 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 हजुर नै, त्यो त फेरि के हो भन्नुहुन्छ भने तपाईँलाई यो कुरा निकै थाहा छ होला, म त धेरै अब यो विषय गम्भीरतापूर्वक मैले लिइरहेको छु। यहाँ जस्तो इन्डियन नेपाली महिलाहरू, म उदाहरण दिँदैछु, नेपाली महिलाहरू विदेशीसँग बिहा गरे, मैले इन्डियन किन भने भनेपछि सबैभन्दा धेरै त इन्डियासँगै गर्छन् यहाँ, विदेशीसँग बिहा गरे, बच्चा जन्माए, यहीँ कोटेश्वरमा यहीँ म बस्ने वरपर पनि त्यस्ता छन् त्यहाँ, मलाई पटक पटक भनिरहेको छन् हामीले नागरिकता कहिले पाउँछौँ भनेर। तिनका छोराछोरी छन् 30-32 वर्ष पुगेछन्, तर बाउ छैन, त्यो बाउ भाग्यो, यहाँ बच्चा जन्मायो, गर्भवती बनायो अनि भाग्यो त्यो भाइ, तिनले नागरिकता पायो, आमाको नागरिकता छ, किनभने आमाको त बाउको नामबाट नागरिकता बनाएन, तिनी छोराछोरीले नागरिकता पाएनन्, तिनी त नेपालमै जन्मे, नेपालमै हुर्के। अब त्यहाँ कुरो के छ भनेपछि अब बाउ देखाउने भन्ने छ, नेपाली बाउ हो भनेर भन्ने छ, आमा, तर पछि अनुसन्धान गर्दा नेपाली भएन भने त्यो खारिज गरिन्छ भन्ने छ। कस्तो अप्ठ्यारो छ ल, तपाईँ आफै विचार गर्नुहोस् त।
त्यो सवालमा त त्यसमा त खासै विमति पनि छैन क्यारे, एमाले पनि सहमति नै देखिन्छ त्यो विषयमा त,
यो व्यवहारिक निर्णय हो यो भन्ने लाग्छ मलाई। नै मलाई त्यो व्यवहारिक मलाई त्यो व्यवहारिक अब निर्णय हो भन्ने लाग्छ, संसदको व्यवहारिक भन्ने लाग्छ मलाई।
व्यवहारिक नै हो। अब अर्को विषय चाहिँ माओवादी पार्टी सत्तामा हुँदा र बाहिर हुँदा अलि दौदो चरित्र र पार्टीका नेताहरूको दौदो चरित्रका कारणले गर्दा महत्त्वपूर्ण नेताहरू बाहिर जानुपर्ने अवस्था भयो र माओवादी पार्टी बिस्तारै ओह्रालो बाटोतर्फ लाग्यो। यसको मुख्य कारण चाहिँ अध्यक्षका कारणले गर्दा भन्छन् हो।
यो हिमालजी के हो भन्नुहुन्छ भने हामी युद्धमा गयौँ, जनयुद्धमा जाँदा पनि हाम्रो पार्टीमा बहस थियो। म यो उदाहरणसहित पेस गर्नु, तपाईँले यत्रो गम्भीर अब प्रश्न ल्याइसकेपछि मैले उदाहरणसहित जवाब दिनुपर्ने हुन्छ। हाम्रो पार्टीले पञ्चायतको लास्टतिर, पञ्चायतको अन्तिमतिर जनयुद्धमा जाने भनेको थियो हाम्रो पार्टी, त्यो निर्णय गरेको थियो। तर हाम्रो पार्टीका एकजना नेताले जनयुद्धमा जान सकेन, ठुलै नेता जो हाम्रो राम्रो प्रभाव क्षेत्रका नेता हुनुहुन्थ्यो, ठुलै नेताले जान सकिन्न, मेरो यसमा विमति छ भन्नुभयो। त्यस बेलै आन्दोलन भयो। आन्दोलन भइसकेपछि हामी जनआन्दोलनमा गयौँ, हाम्रो पार्टी जनआन्दोलनमा गयो, नेपालमा बहुदल आयो। आइसकेपछि जनताले हेरे यो तरिकाले अब नेपालमा गरिब जनताका समस्या समाधान हुन सक्दैनन् भन्ने भएपछि हामीले जनयुद्धको तयारी गऱ्यौँ। जनयुद्धको तयारी गर्दा पनि, दोस्रोचोटि तयारी गर्दा पनि हाम्रो पार्टीभित्र विवाद थियो। केही केन्द्रीय समितिका सदस्यहरूले हामी सक्दैनौँ भनेर उहाँ जम्मा 19 जनाको केन्द्रीय समिति थियो त्यस बेला, हामी सक्दैनौँ भनेर उहाँहरूले अब केन्द्रीय समितिबाट राजीनामा पनि गर्नुभयो, उहाँहरू जानु भएन। हामी जनयुद्धमा गयौँ। हाम्रो पार्टी, हामी त तलका कार्यकर्ता, जिल्ला, म त रोल्पा जिल्ला कमिटीको सदस्य थिएँ त्यस बेलामा 30 वर्ष अगाडि। हामी जनयुद्धमा गयौँ। जनयुद्धमा जाँदा पनि अनेक प्रकारका बहस भए, बहस हुँदै अगाडि बढ्दै बढ्दै हामी गयौँ र हामी शान्ति प्रक्रियामा आइसकेपछि म यो कुरा बुझाउँदैछु, हामी म यो पुरानो जोड्नुपर्ने त होइन, त्यसले
अलिकति शान्ति प्रक्रिया पछाडिको कुरा चाहिँ अलिकति गरौँ न। राइट, अगाडिको कुरा त अलिकति पुरानो पनि भयो, त्यो पछाडि चाहिँ हो नि त जुन तपाईँहरू माओवादी पार्टी फुट्ने, नेता त्यहाँबाट भाग्ने क्रम चलेको त।
होइन अगाडिको कुरा राखेर नै पछिको कुरा पुष्टि गर्न सकिन्छ।
ठिक छ।
अनि शान्ति प्रक्रियामा आइसकेपछि नि फेरि बहस भयो, जनयुद्धमा जाने बहस भयो, जनयुद्धमा जाने कि नजाने भन्ने बहस भयो। जो नजाने भन्नुभयो उहाँहरू कोही एमालेका पार्टी एमालेतिर लाग्नुभयो, कोही निष्क्रिय भएर बस्नुभयो। शान्ति प्रक्रियामा आइसकेपछि मोहन वैद्य जो कमरेड किरण, अब हिजोको अब नेपालकै वरिष्ठ नेता हुनुहुन्छ, उहाँ कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँ सिपी गजुरेलहरू, अब त्यो रामबहादुर थापा बादल अहिले एमालेमा पुग्नु भएको छ, उहाँले हिजो यो पार्टी दक्षिणपन्थी भयो भन्ने पार्टी मान्छे अहिले एमालेमा पुग्नु भएको छ। देव गुरुङजीहरू, पम्फा भूषालजीहरू, थुप्रै नेताहरू
उहाँहरू त माओवादी पार्टी खारेजीको समय कुरा गर्नुभएको छ क्यारे होइन?
नै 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 गर्नु होला, त्यो म पछि जवाब दिउँला। अनि त्यसपछि उहाँहरूले के भन्न लाग्नुभयो भनेपछि मूलभूत रूपमा मोहन वैद्यको नेतृत्वमा मोहन वैद्यले अब जनयुद्धमा हाम्रो पार्टी त्यस्तो थियो, म तपाईँलाई आफै उदाहरण दिउँ, जनयुद्धमा लाउने मतलब थिएन, खाने मतलब थिएन। हामी लुङ्गी लाएर हिँड्थ्यौँ, लुङ्गी लगाएर माथि हामी छाता ओढ्दैन थियौँ, बर्साती ओढ्थ्यौँ, बर्साती ओढ्दा मुख ढाक्न सकिन्थ्यो।
के जङ्गलमा युद्ध गर्न जाँदाखेरि भनौँ या चाहिँ तपाईँहरू,
नै हाम्रा विपक्षीहरूले हिँड्दा पनि हाम्रा विपक्षीहरूले नचिनुन्, चिनेपछि हामीलाई खतरा हुन्छ भनेर हामी छाता ओढे त मान्छेले चिन्ने भयो नि त।
ए तपाईँ पनि लुङ्गी लाएर हिँड्नुभयो?
म लुङ्गी लाएर लुङ्गीमाथि फर्काएर 10 वर्षसम्म म त्यस्तै हिँडेँ। अनि बर्साती ओढेर होइन पुरुषै भएर लुङ्गी कसैले हाफ प्यान्ट लाउँछ, कसैले लुङ्गी सजिलो लाग्छ नि त।
ए महिलाको रूप धारण गरेर? ए
अब कोही कसैको घरमा गएपछि लुङ्गी अब लामो गराउने, बाटामा हिँड्दा माथितिर फर्काएर हिँड्ने। हामी त्यसरी हाम्रो लाउने मतलब थिएन, खाने मतलब थिएन। हामी जनताका घर गयौँ, सातु दियो, जे दियो त्यो हामी त्यही खायौँ, त्यसरी हामी आयौँ। तर शान्ति प्रक्रियामा आइपुगेपछि हामी अब संसदमा गयौँ, संसदमा गई, म उदाहरण दिँदैछु, संसदमा गएपछि त कोट लाएर जानु, लुङ्गी लाएर जानु भएन नि, संसदमा जाँदा त कोट लाएर जानु पऱ्यो नि। हिजो हामी जनताका घरमा बस्थ्यौँ, अझ अप्ठ्यारो अवस्थामा हामी ओडारमा पनि बस्थ्यौँ हामी। अब होइन, महलमा होइन, म त अब हामी बस्दैनौँ, हामी कसैका घरमा नै, हाम्रो नेता होइन छैन, होइन घरमा त बस्नु परिहाल्यो नि।
अहिले महलमा बस्नुहुन्छ तपाईँ नबस्नु होला, तपाईँका नेताहरू हिजो ओडारमा बस्नुहुन्थ्यो, आज महलमा बस्नुहुन्छ।
अब अहिले दिनभरि संसदमा भाषण गर्ने, संसदमा जाने, अनि साँझ कसको घर डेरा खोज्दै जाने, कहाँको ओडार खोज्दै जाने, अनि नै फ्ल्याट त ल्याउनु पऱ्यो नि त, फ्ल्याट ल्याउनु पऱ्यो।
घर नभनौँ महलमा, अनि ओडारै बस्नुपर्छ भन्ने त होइन, तैपनि
उहाँले के भन्न लाग्नुभयो भने सुन्नु न, उहाँले के भन्न लाग्नुभयो मोहन वैद्य किरणले भने, ल हाम्रो पार्टीले रङ चेन्ज गर्यो, हाम्रो पार्टीले कलर चेन्ज गर्यो।
आज उहाँहरूको महल छ भन्न खोजेको मात्रै हो।
अब हिजो त्यस्ता साथीहरू अब जम्मै कोट लाएर सदनमा गएका छन्, फ्ल्याट लाछन्, यो बसिया छन्, ऊ बसिया छन्।
अलि अलि लामो जवाब भयो, अलि थोरै थोरै अझ धेरै प्रश्न छन् तपाईँलाई।
नै म सक्दैछु, यो गर्न लाग्नुभयो। गर्न लागिसकेपछि मान्छेले के लाग्यो भने हिजो जनयुद्धबाट आएको हाम्रो पार्टी, अहिले त कसैले कोट लगाएको थियो, कसैले त उही त्यस्तो स्थिति थियो, यो उहाँले भने सही भयो हो कि भन्ने लाएर एउटा हाम्रो टिम, फेरि हाम्रो माओवादी जनयुद्धमा आएका मान्छे कस्तो बुझ्नुहोस् तपाईँ भने, हाम्रो एकदम धनी मान्छे होइनन् हाम्रो पार्टीमा आएका, होइन हाम्रो नै धनी भयो भने अहिले निश्चित भए होलान्, 10 जना भए होलान्, 20 जना भए होलान्, त्यो कुरो अपवाद भयो।
अहिले पो धनी हुनुभयो त, पहिला त कहाँ धनी हुन्थ्यो त? त्यही त, सबै त कहाँ भएको छ नि त।
जहाँ पनि अपवाद, नियमभित्र अपवाद हुन्छ, यो स्वाभाविक कुरा हुन्छ।
अपवादमा होइन, यो सत्तामा पुगेका धेरै नेताहरू अहिले सम्पन्न हुनुहुन्छ।
नै धेरै छैनन्, धेरै छैनन्। अनि त्यसपछि अब पार्टीभित्र बहस सुरु भयो कि मोहन वैद्यले भनेको कुरा पो सही हो कि भन्ने लाएर फेरि हाम्रो पार्टीमा कस्तो थियो भने हाम्रो पार्टीमा 15-20% मध्यम वर्गका, धनी वर्गका खास मान्छे थिएनन्।
त्यसो यसो गरौँ त, अलिकति तपाईँको जवाफलाई मैले अलि होइन, त्यही जवाफलाई नै म अझ क्लियरसँग गर्न खोज्दैछु।
होइन नै तपाईँको प्रश्नको त मैले, तपाईँले यति गम्भीर प्रश्न गरेपछि
माओवादीमा प्रचण्डका कारणले या मोहन वैद्यका कारणले या चाहिँ बाबुराम भट्टराईका कारण या भनौँ रामबहादुर थापा बादल या कसका कारणले गर्दा माओवादी पार्टी आज यो स्थितिमा पुग्यो, ताकि 64 सालको पहिलो पार्टी आज कसैको सहारा लिनुपर्ने, सारथी नखोजी अगाडि बढ्नुपर्ने अवस्था कसरी पुग्यो, त्यो मात्रै भन्नुहोस्।
नै म त्यही विषय त म त्यही विषय राख्दैछु क्या। तपाईँले गम्भीर प्रश्न राखे हुनाले मैले लामो जवाब दिन लाग्यो नि त, पहिलेका तपाईँका प्रश्नअनुसार म जवाब दिएँ, नै म सिद्धाइहाल्छु।
धेरै प्रश्न छन् यहाँ, धेरै प्रश्न धेरै छन् सर तपाईँलाई।
अनि उहाँले के अब हो कि भनेर कार्यकर्ता लाग्ला, हामीले पनि कहिलेकाहीँ हो कि भनेर लाग्ला, तर हामीले यो जनयुद्धमा त हामी गइरहेका थियौँ, किरणजीको लाइनले त त्यही जनयुद्धमा लग्थ्यो। फेरि हामीले यहाँ कसले ल्यायो र हामी त प्रचण्डले छलफल गर्नुभयो 12-13 दिनसम्म चुनमाङको बैठकमा, त्यस बेला हामी पनि केन्द्रीय सदस्य थियौँ, गर्नुभयो, हामीलाई ठिक लाग्यो। अब हामीले त्यो प्रचण्डको लाइन सहयोग गरेर जानुपर्छ, उहाँको ठिक छ भन्ने हामीलाई लाग्यो। तर एउटा ठुलै तब्काले के लाग्यो भनेपछि यो पार्टी बिग्रियो, मोहन वैद्यले भनेको सही हो भन्ने लाग्यो। अब तपाईँ आफै विचार गर्नुहोस्, आज मोहन वैद्य कहाँ हुनुहुन्छ, आज प्रचण्ड कहाँ हुनुहुन्छ? प्रचण्डले त यो पार्टी थेगेर ल्याउनु भएको छ। 10 वर्ष अगाडि उहाँहरूले ठिक 10 वर्ष भयो यो पार्टी फुटालेको, 70 सालकै चुनावमा उहाँहरूले पार्टी फुटालिसकेपछि मान्छेमा निराशा आयो, कार्यकर्तामा निराशा आयो। 10 वर्ष अगाडि हामी जसले 64 सालमा 120 सिट जित्यौँ, अझ पछि देउवाजीले जित्नु भएको एउटा क्षेत्र जितेर 121 सिट जित्यौँ हामीले। जुन पार्टीले 121 सिट जितेको पार्टी 70 सालमा जाँदा त 5 वर्षपछि 6 वर्षपछि चुनाव हुँदा त जम्मा 26 सिट जित्यो। हाम्रो पार्टी त्यस बेलाभन्दा अहिले कमजोर भएन, 10 वर्ष अगाडिभन्दा अहिले कमजोर। कमरेड प्रचण्डले त यो ठेकेर होइन नि,
जनमतको हिसाबले हेर्नुहोस् न, तपाईँहरू गठबन्धन गरेर जित्नुभयो होला, सिट बढी बढाउनु भयो होला, तर सिधा हेर्दाखेरि तपाईँहरू हिजोको भन्दा जनमत त घट्दैछ त। तपाईँहरू
नै हाम्रो घटे होइन, हाम्रो 15 लाख उसमा 30 सालमा के उसमा 2070 सालमा हाम्रो 15 लाख मत थियो, 15 लाख मत हाम्रो अहिले पनि छ,
20 लाख हाराहारी थियो त्यति बेला तपाईँहरू,
थिएन 15 लाख, हामीले 31 लाख मत ल्याएको हामी 64 सालमा 13 लाख छैन, हाम्रो 16 लाख यो स्थानीय पहिलो स्थानीय चुनावमा 16,06,000 मत थियो हाम्रो।
अहिले 13 लाख पुगेछ क्या तपाईँहरूको होइन? अब अलिकति माओवादी पार्टीका मन्त्री र अहिलेका चाहिँ ठिक छ, तपाईँले भने त्यसको जवाब पाएँ।
भने तपाईँ मैले आफै भनिहालेँ मैले।
अब अहिलेको सरकारमा रहेका माओवादी पार्टीका मन्त्रीहरू जो अलिक फरक गर्छौँ भनेर आउनु भएको छ नि तपाईँहरू त, यी अहिलेकै हिजो तपाईँहरूले संसदीय व्यवस्थालाई नै तपाईँहरू विरोध गर्नुहुन्थ्यो, तर अहिले चाहिँ तपाईँहरूका मन्त्री जो जो अहिले हुनुहुन्छ सत्तामा रहेर मन्त्री बनेकाहरू सांसदहरू, उहाँहरू र अहिलेका अन्य पार्टीका मन्त्रीमा के फरक पाउनु भएको छ तपाईँले?
अब एउटा कुरा के हो भनेपछि क्या, तपाईँसँग यस्तो खुला बहस गर्दा हामीले यो समाजलाई रूपान्तरण गर्ने भनेर 10 वर्ष जनयुद्ध गरे हामीले देशै रूपान्तरण गर्ने होइन, म सिधै दिँदैछु, हामी विश्व नै रूपान्तरण गर्न चाहन्छौँ।
अलिअलि घुमाउरो घुमाउरो जवाफ भयो क्यारे, सिधा सिधा भन्नाले।
हामी हाम्रो साम्यवाद भने त विश्व नै, विश्व स्विजरल्यान्ड होइन, हामीले नेपालै बनाउनु पर्छ।
स्विजरल्यान्ड बनाउँछु भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि धेरै समय होइन?
स्विजरल्यान्ड जस्तो नेपाल हुन्न, नै त्यो होइन, स्विजरल्यान्ड जस्तो नेपाल बनाउन सक्ने, नेपाल नेपाल जस्तै बनाउनु पर्छ क्या।
तपाईँको पार्टीका अध्यक्ष स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर भन्नुहुन्थ्यो क्यारे होइन? स्विजरल्यान्डको जस्तो विकास गर्न खोज्ने भन्नुभयो होला।
जस्तो तपाईँ जस्तो म हुन सक्छु, तपाईँ जस्तो पत्रकार म हुन सक्छु त।
होइन, उहाँको भनाइ चाहिँ स्विजरल्यान्डको जस्तो विकास नेपालमा ल्याउँछु भन्न खोज्नुभयो होला, भन्न खोजे त्यो हो, त्यो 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 रूपान्तर भन्न खोजे होइन, त्यो त एउटा किसिमको उहाँले उदाहरण दिनु सक्नु
नै मैले भन्दैछु नै, त्यसले हो, त्यो जसले जे भने तपाईँ जस्तो पत्रकार म हुन सक्दैन नि त। नै स्विजरल्यान्ड जस्तो नेपाल हुन सक्दैन, नेपाल नेपाल जस्तै बनाउने भनेर हामी लाग्या हो हामीले।
बनाउनु भयो त।
तर हामी बहुत, म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म धेरै चिन्तित छु, म धेरै अब सिरियस छु यो तपाईँको प्रश्नमा।
तपाईँलाई अलिकति माओवादीको चाहिँ 10 वर्षको जनआन्दोलनबाट प्राप्त जे जे भए त्यो राजनीतिक उपलब्धि भए, तर परिवर्तनका सवालमा चाहिँ हामी चुक्यौँ, त्यसले गर्दा तपाईँलाई आत्मा चाहिँ ग्लानी अलिकति व्यर्थमै आन्दोलन गरिएछ भन्ने सोच लाग्छ लाग्दैन?
नै एकदम यो हामी यो त आत्मग्लानी होइन, आत्मग्लानी त छँदै छैन, होइन, आत्मग्लानी त छँदै छैन, किनभने नेपालमा राजनीतिक अधिकार प्राप्त भएको छ।
होइन, एउटा चाहिँ कार्य सम्पादकको हिसाबले तात्विक फरक चाहिँ माओवादीका मन्त्री र अन्य पार्टीका मन्त्री के फरक छ? मेरो सिधा प्रश्न, के फरक छ देख्नुहुन्छ तपाईँ?
नै यो फरक गराउन खोजे हामीले, फरक गराउन खोजे, हामी फरक हुन खोजे।
के चाहिँ फरक भयो त अहिले?
पहिलोचोटि अध्यक्ष हाम्रो प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँले केही नयाँ निर्णय गर्नुभएको छ। जस्तो यो हाम्रो पूर्व पश्चिम राजमार्ग दक्षिणमा मात्रै थियो, यो लोकमार्ग होइन
अहिलेको कुरा गर्नुहोस् न, अहिले सरकारको कुरा गरेँ मैले त। अहिले जुन 5 दलीय गठबन्धन छ त्यसमा 5 दलका मन्त्रीहरू हुनुहुन्छ, त्यसमा माओवादी पार्टीबाट गएका मन्त्रीहरूले के भिन्न काम गरेर जनमुखी काम गरेर देखाउनु भयो त? के फरक छ? सिधा प्रश्न।
नै हामीले नि गरेकै हो। यो पुरा नेपाल अन्धकार थियो, काठमाडौँमा 17 घन्टा लोड सेडिङ हुन्थ्यो। आज लोड सेडिङ मुक्तता हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री, अहिलेका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री भएको बेलामा भएको हो नि त नेपाल उज्यालो त। यो कुरालाई फरक मान्ने कि नमान्ने?
नै त्यो अलि अगाडिको कुरा भयो, मैले त अहिलेको भन्दैछु, अहिलेको प्रश्न गरेँ। त्यसमा त अझ कुलमान घिसिङले आफ्नो चाहिँ जुन किसिमको काम गर्नुभयो त्यसलाई माओवादीले त्यसलाई लिएर केही राजनीतिक रूपमा चाहिँ स्वार्थ पुरा गर्नको लागि त्यो एउटा नाराको रूपमा लगिरहेछ भन्छन् अहिले।
त्यो होइन नि, कुलमान घिसिङ भन्दा कुलमान नै कुलमान घिसिङ त एउटा कर्मचारी नै हुन्। उनले यदि राज्यले त्यसको बजेटमा सम्बोधन नगरेको भए उनले के गरेर गर्थे? गर्ने भने त पछि कुलमान घिसिङलाई एमाले नै गराउन सक्नुपर्ने नि त, किन एमाले निकाल्यो त कुलमान घिसिङलाई? कुलमान घिसिङ यो सम्बन्धी क्षमता भएका मान्छे हुन्। माओवादी पार्टीले क्षमताको केन्द्रीकरण गर्यो नि त। कुलमान घिसिङलाई बजेट नगरिदिएको भए, सरकारले प्रधानमन्त्री प्रचण्डले नगरिदिएको भए, बजेट नगराएको भए कसरी गर्थे उनले?
अब अर्को विषय चाहिँ अलिकति मैले तपाईँलाई, अब तपाईँहरूले 10 वर्षको जनआन्दोलन गरेर धेरै घाइते भए, धेरै अपाङ्ग भए, धेरै विस्थापित भए, धेरैका परिवारको अहिले पनि खोजी भइरहेको छ। यावत कुरा चाहिँ अब सत्य निरूपण तथा मेलमिलाप आयोग पनि तयार भयो। अहिले पनि केही समय अगाडि मैले सुनेको थिएँ एकजना व्यक्ति जनयुद्धका घाइते उपचार नपाएर मर्नुपर्ने अवस्था सिर्जना भयो। भनेपछि माओवादी पार्टी सत्तामा आएपछि नेताको मात्रै, नेताले विषय आफ्नै मात्रै ध्यान दिएको, अरू हिजोका जुन जुनले सत्तामा पुर्यायो उसको त ध्यान छैन माओवादीलाई होइन? अहिले
एकदम ध्यान छ, किनभने धेरैलाई औषधि पनि गरिरहेको छ, केही बाँकी पनि हुनुहुन्छ। जति गर्नुपर्ने हो, जति गर्नुपर्ने हो
आन्दोलन गरे कतिपय अगाडि सिंहदरबारमा चाहिँ गेटमा गएर आन्दोलन गरेको केही अगाडि थाहा पाउनु भएको छ?
नै थाहा छ मलाई, एकदम राम्ररी थाहा छ। एकजना हाम्रो कमरेडको मृत्यु भयो, त्यसमा म एकदम दुखी छु। अब औषधि उहाँले औषधि नपाएर नै उहाँको मृत्यु भयो भन्ने कुरो आइरहेछ, त औषधि पाउनुपर्छ, राज्यले औषधि गर्नुपर्छ। अहिले त हाम्रो पार्टी सरकारमा पनि छ, प्रचण्ड प्रधानमन्त्री भएपछि औषधि गर्ने, अरू प्रधानमन्त्री भयो बेला औषधि नगर्ने भन्ने होइन। अहिले देउवाको सरकारले, देउवाको नेतृत्वको सरकारले जो घाइते साथीहरू हुनुहुन्छ त्यो घाइते साथीहरूलाई व्यवस्थित तरिकाले औषधि मूल गर्नुपर्छ
होइन, माओवादी सरकारमा गएकै 16 वर्ष भइसक्यो नि त, 16 वर्ष भइसक्यो।
भयो।
यति लामो समयसम्म पनि ती घाइतेलाई, ती अपाङ्गलाई जसले अहिले पनि केही न केही राहतको महसुस गरिरहेका छन् या चाहिँ त्यो माग गरिरहेका छन्, 16 वर्षसम्म माओवादीलाई चाहिँ पटक पटक सरकारमा जाँदा कसले रोक्यो भनेको?
नै नै माओवादी पहिलो कुरा त मैले भने माओवादी अहिलेसम्म कहिले पनि एक्लै बहुमतको सरकारमा पुगेको छैन। माओवादी कहिले एमाले अप्ठ्यारो पार्ने, कहिले काङ्ग्रेसले अप्ठ्यारो पार्ने, हामीले निर्णय
त्यो काम गर्न नदिने माओवादी, के माओवादीलाई त्यो काम गर्न नदिने काङ्ग्रेस र एमाले हुन्।
नै कसले रोकेको त नि। अहिले काङ्ग्रेस पोजिटिभ देखिन्छ, नत्र हाम्रो ओलीको नेतृत्वमा 3 वर्ष सरकार भयो, जो हाम्रो पार्टी पनि थियो नेकपा हुँदा, यो अहिलेको सबै काम त्यस बेला सक्नु पर्थ्यो नि त। सत्य निरूपण आयोगले त्यस बेला हल गर्नु पर्थ्यो नि,
अनि तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड दुई पटक माओवादी हुँदा बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री भइसक्नु भएको छ।
हुनुभएको छ।
त्यति बेला चाहिँ उहाँको नेतृत्वमा सरकार हुँदाखेरि ती हिजोका पीडितहरूलाई न्याय दिन कसले रोकेको थियो?
होइन, त्यो दिएको छ। त्यो हेर्नुहोस्, हाम्रो एक्लै सरकार भएन, अरू होइन अरूसँग मिलिजुली होइन, गठबन्धन सरकार भयो हुनाले गठबन्धन सरकारमा अरूको पनि स्वीकृति हुनुपर्छ।
मैले त भने त केही समय अगाडि धरना दिनु पर्यो सर।
एकदम निर्वाह भत्ता त्यो 6,000 12,000 सम्म त हाम्रै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा त्यो निर्णय भएको हो नि त।
हामीले न्याय पाएनौँ भनेर चाहिँ बारम्बार रूपमा आन्दोलन गर्नुपर्ने, कहिले चाहिँ अध्यक्षको घर दैलो चार्नुपर्ने, कहिले चाहिँ विरोध गर्नुपर्ने, कहिले मर्नुपर्ने, यो स्थिति अहिले पनि छ नि।
नै त्यो न्याय दिनुपर्छ, सरकारले न्याय दिनुपर्छ।
कहिले दिन्छ होला माओवादी पार्टीले ती हिजोका ती जसले योद्धाहरू माओवादी पार्टीलाई यो स्थान ल्याए, सत्तामा ल्याए, होइन, शक्तिशाली बनाए, ती नागरिक कहिले पाउँछन् न्याय?
अहिले माओवादी एकदम एकदम अहिले माओवादी पार्टी पनि सरकारमा छ। यो भोलिदेखि म सबको अगाडि स्पष्ट गर्न चाहन्छु, यो सबैले सुनि पनि राख्नु भयो होला, भोलिदेखि नै उहाँहरूको उपचारको लागि सरकार तयार हुनुपर्छ।
तपाईँ दबाब दिनुहुन्छ नेताहरूलाई?
म एकदम दिन्छु, किन नदिने, हामी दिइरहेका छौँ। तिनीहरूलाई सोधेर तपाईँले तिनीहरूलाई बोलाएर मेरो बारेमा सोध्यो भने, किन हामीसँग त भेट भइरहेको छ नि उनीहरूको, हामीले सहयोग गर्ने उनीहरूप्रति अब किनभने धेरै अन्याय भइरहेछ,
तपाईँहरूले अध्यक्षको विषयमा धेरै बोल्नुहुन्न कि क्या हो? तपाईँहरू अध्यक्षलाई सिधै सिधै यस्ता कुराहरू भन्न सक्नुहुन्छ?
किन नसक्ने? अब आफ्नो अध्यक्ष किन नसक्ने? हाम्रो त मार्क्सवादले सिकाएको छ नि, आफूलाई लागेका कुरा स्पष्ट रूपमा राख भन्ने कुरा त
तपाईँहरू भन्नुहुन्छ उहाँ एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ।
होइन, त्यस्तो गर्नुहुन्न, गर्नुहुन्न
गर्नुभयो भए त अनि यति लामो समयसम्म किन यो काम थाकिरहन्थ्यो, होइन त?
होइन। त्यस्तो भए त हामी उहाँको नेतृत्वलाई स्वीकार गरेर अहिलेसम्म पार्टीमा यो 30औं 40औं वर्षदेखि किन बसिरहेको थियौँ र? त्यस्तो होइन, प्रचण्ड त्यस्तो हुनुहुन्न।
अनि यो काम गर्न चाहिँ हुन त तपाईँ त्यो जिम्मेवार पदमा पुग्नु भएको छैन होला, तैपनि तपाईँ त सांसद भइसक्नु भएको हो, होइन?
एकदम एकदम
अब त्यो हिसाबले पनि तपाईँ पनि यो जिम्मेवार नेता पनि हो, हिजोको जनयुद्ध हाँकेको एउटा कमान्डर नै हो, तपाईँ पनि कमान्डर मध्येको नेता हो। त्यो हिसाबले यो विषयमा चाहिँ माओवादी पार्टीले अलि वास्ता नगरेको कि चुकेको यसबाट अन्तिममा?
अहिले मैले भनिसकेँ, हाम्रो एक्लै सरकार भएन। हामी त यिनीहरूलाई महिनामा 30,000 दिन चाहन्छौँ निर्वाह भत्ता, 40,000 दिन चाहन्छौँ।
फेरि पुग्ने दिनुहोस् न, उनीहरूलाई न्याय दिनुहोस् न, त्यो धेरै
नै हामीले मात्रै भएर भनेर हुँदैन, हामीले मात्रै भनेर हुँदैन। त्यसो भन्दा यो शान्ति प्रक्रियाको सम्पूर्ण काम 6 महिनामा टुङ्ग्याउने भनेर निर्णय गरे हो नि त।
यिनीहरू
किन आज 15 वर्षसम्म टुङ्गेन त नि? हाम्रो माओवादीको कारणले हो त।
किन टुङ्गेन? कसले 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 चाहिँ तपाईँहरूलाई अवरोध गराएछ?
नै कहिले एमाले गर्यो, कहिले काङ्ग्रेसले गर्यो, अहिले कङ्ग्रेस अब यसमा सहमत छ। यो एमाले त त्यही पनि न्यु खोजिरहेको छ, तपाईँ सुनिराख्नु, दुनियाँले थाहा पाइरहेको छ, एमाले त न्यु खोजिरहेको छ।
अहिले सहमत छ?
हामीसँग सरसल्लाह नगरेर किन अगाडि बढ्यो भनेर न्यु खोजिरहेको छ। राम्रो कामको लागि त सरसल्लाह नगरेर के फरक पर्छ र?
कति समय लाग्ला यी पीडितले न्याय पाउन? कति समय लाग्ला अब तपाईँको मोटामोटी के छ त्यो, के विश्लेषण छ?
मलाई लाग्छ यो छिट्टै हुन्छ यो निर्णय।
छिटै भनेको 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष
नै अब लाग्दैन, अब यो चुनावसम्म टुङ्गिन्छ, सबै टुङ्गिन्छ।
टुङ्गिन्छ नि? ठिक छ। त्यसो अलिकति मैले अघि गठबन्धनको विषय उठाएको थिएँ। अब तपाईँहरू विचार, आदर्श, मूल्य, मान्यता भन्दा बाहिरको पार्टीहरूसँग गठबन्धन गरेर दिन खोजेको सन्देश माओवादीले के हो?
हाम्रो त यस्तो हो क्या, अहिले तत्कालको विचार त हाम्रो काङ्ग्रेससँग मिल्यो क्या, केमा मिल्यो थाहा छ, सबैलाई थाहा छ यो कुरा। यो संविधानको रक्षा नै होइन, संविधानको रक्षा गर्नेमा, लोकतन्त्रको रक्षा गर्नेमा, गणतन्त्रको रक्षा गर्नेमा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेमा,
सत्तामा पुग्न मिल्यो, अरू के छ भनेको? अब चुनावमा गठबन्धन,
यसमा त काङ्ग्रेससँग मिल्यो क्या। अहिले हाम्रो मिलेर नै गरेको हो यो, ओलीजीसँग मिलेन क्या। ओलीसँग त हामीले पार्टी एकता नै गरेको नि, एमालेसँग त सबै कुरा मिलेर पार्टी एकता गरे होइन, तर उहाँसँग त मिलेन क्या। सबैलाई थाहा छ नि, उहाँले आज राष्ट्रवादी भन्नुहुन्छ, के को राष्ट्रवादी? उहाँ प्रधानमन्त्री हुँदा बालुवाटारमा को कोलाई बोलाउनु भयो, के के कुरा गर्नुभयो, यो कसलाई थाहा छैन? हिजो आफै अध्यादेश पेस गर्नुभयो, आज विधेयक पेस गर्दा यो नागरिकता सम्बन्धी हिजो त्यही कुरा अध्यादेशमा पेस गर्नुभयो। आज हामी उसले आजको सरकारले, गठबन्धन सरकारले अहिलेको विधेयक पेस गर्दा त्यसको विरोध गरिरहनु भएको छ, यो कुरा कसलाई थाहा छैन?
तर एउटा भनाइ छ नि, माओवादी पार्टी अहिले एउटा चर्चित भनाइ पनि छ, मनले जिते जित हारे हार भन्छन् क्यार। तपाईँहरूको मनले चाहिँ अब हार खाइसकेको हो, एक्लै अगाडि बढ्न सकिँदैन भन्ने सवालमा।
होइन, थाहा छैन। होइन, किन नसक्ने? हामी सक्छौँ, हामीले तयारी गरेका छौँ। मैले यो त सुरुमै जवाब दिएँ, त्यो हाम्रो मात्रै चाहनाले हुँदैन। हामी त संविधानको रक्षाको लागि अहिले काङ्ग्रेस तिमीहरू काङ्ग्रेस पनि रक्षक देखिरहेको छ नि त। काङ्ग्रेस
होइन, चुनावको सवालमा कुरा गरेँ मैले। चुनावमा चाहिँ तपाईँहरू एक्लै अगाडि गरे बसेर भोलि पर्सि तपाईँहरूले गठबन्धन गरेर या संविधानको चाहिँ धज्जी उड्ने भयो भने या संविधान नष्ट हुने भयो भने, लोकतन्त्रै सिद्धिने भयो भने त तपाईँहरू फेरि गठबन्धन गरेर अर्को सरकार बनाउनुहोस् न त। तर चुनावमा जान तपाईँहरू एक्लै डराएको किन?
नै हामी डराएको छैन कि, हामी हाम्रो चाहनाले मात्रै होइन कि यो काङ्ग्रेसको नि चाहना छ, काङ्ग्रेसको चाहना भएन, सबभन्दा ठुलो पार्टी त कङ्ग्रेस छ नि त। अहिले कङ्ग्रेसको चाहना भएन यो गठबन्धन गर्नेमा भनेपछि त हाम्रो चाहनाले मात्रै हुँदैन कि हामी एक्लै चुनावमा जानुपर्छ। हामी माधव नेपालहरू, उपेन्द्र यादवहरू मिलेर हामी चुनावमा जान सक्छौँ, वामदेवहरू, बाबुरामजीहरू, मिलेर हामी चुनावमा जान सक्छौँ हामी।
तर सिद्धान्तलाई तिलञ्जली दिएर विचार र सिद्धान्त नमिल्ने बीच गरिएको गठबन्धनबाट तपाईँहरूले त पद पाउनु होला, भोलि माओवादीले कुनै राम्रो महत्त्वपूर्ण सिट जित्ला या 85 सिट जित्ला, त्यसबाट जनतालाई के फरक पर्छ र के आउँछ र के पाउँछन् जनताले?
त्यो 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 होइन नि हिमालजी, रणनीतिलाई सहयोग गर्ने कार्यनीति चाहिन्छ। अहिलेको यो कार्यनीति सही छ।
तपाईँहरू गठबन्धन गरेर जानुभयो तर जनताले तपाईँहरूलाई जिताउनु पर्ने किन भन्न खोजेँ मैले चाहिँ?
नै हामीले त कमसेकम यो उसको रक्षा गर्छौँ। यो गठबन्धनले यो संविधानको रक्षा गर्छ, गणतन्त्रको रक्षा गर्छ। तपाईँ त भर्खरको युवा हुनुहुन्छ, राजतन्त्रमा कस्तो थियो, पञ्चायतमा कस्तो थियो, सास फेर्न मिल्दैन थियो। सास राष्ट्रिय पञ्चायत सदस्यको विरोध गरेपछि पञ्चहरूले राजाको विरोधी भनेर राजकाज मुद्दा लगाइदिन्थे। आज त त्यो त लाग्दैन नि त। आज त यो बचाउनलाई, यो गणतन्त्र बचाउनको लागि, अहिलेको संविधान बचाउनलाई
होइन, आज पनि विकास हुन सकेको छैन। हेर्नुहोस्, जनताहरू अहिले पनि त विभिन्न समस्या छ। काठमाडौँमा चाहिँ फोहोर मैलाको त्यस्तै अवस्था छ, कतिपय सन्दर्भमा त्यो पनि उठ्यो। अहिले पनि त सास फेर्न त गाह्रै छ जनतालाई।
यस्तो हुन्छ। महान राष्ट्र बन्नको लागि त्यसले समयको माग गर्छ हिमालजी। विकास पहिलेभन्दा धेरै भएको छ। म पनि यो ऊ छैन, यो अहिलेको विकासमा म पनि खुसी छैन, तर विगत तुलना गरौँ, विगतको तुलना गर्दा धेरै विकास भएको छ। महान राष्ट्र, हामी त महान राष्ट्र बनाउने भनेका छौँ।
माओवादी पार्टी
महान राष्ट्र बनाउनको लागि त समयको माग गर्छ होला नि महान राष्ट्र बन्नको लागि।
तपाईँहरू चाहिँ जस्तो अलि मनोवैज्ञानिक रूपमा भन्छ नि त, विज्ञान मनोविज्ञान नै दह्रो हुनुपर्छ जित्नको लागि भन्छन्, ताकि खेलाडीले पनि खेल्नको लागि सबभन्दा पहिला त एउटा जित्ने मनोविज्ञान तयार पार्नुपर्छ, ताकि ऊ सबैभन्दा पहिला त विचारलाई नै शक्तिशाली बनाउनुपर्छ भन्छन्।
एकदम
विचारको हिसाबले माओवादी पार्टीको यति बेला तपाईँले भन्नुभयो तपाईँहरूको मात्रै चाहना होइन होला, काङ्ग्रेसको पनि होला, तर तपाईँहरूलाई साँच्चै भन्दाखेरि मन्दगिरी भन्दाखेरि माओवादी पार्टी एक्लै लड्यो भने चुनावमा सम्मानजनक सिट जित्न सक्छ त आज?
हामी एकदम जित्छौँ। हामीले अस्ति स्थानीय चुनावको बेलामा, स्थानीय तहको चुनावको बेलामा हामीले के भनेको थियौँ भने माओवादीले 30 सिटभन्दा जित्दै जित्दैन भन्ने थियो। 30 सिटभन्दा जित्दै जित्दैन थियो। म एउटा टेलिभिजनमा गएको, अर्को एकजना अर्को विपक्षीले बहस गर्दा मलाई भन्थ्यो माओवादीको 7-8 लाख भोट आउला भन्दै हुनुहुन्थ्यो। उहाँले एकदम हेपेर बोलिरहनुहुन्थ्यो। हाम्रो 7-8 लाख आयो कि कति आयो भन्ने कुरा त उहाँलाई अहिले थाहा होला, र बाहिर भनिरहेको थिएँ त्यो 30 सिटभन्दा माओवादीले जित्दैन भन्ने कुरा। हामी माओवादीले एक्लै पनि हामी धेरै जितेका छौँ नि। कङ्ग्रेसले नै हामीलाई बेमानी गरेको नि हिमालजी, जहाँ हाम्रो प्रभाव छ त्यहाँ कङ्ग्रेसले हामीलाई हराइदिएको छ, एमालेलाई भोट हाल्यो। जहाँ हाम्रो प्रभाव छैन त्यहाँ हामीले जितेका हौँ। गुल्मीमा हाम्रो प्रभाव कम छ, एमाले प्रभाव हुनाले एमालेलाई साइजमा ल्याउनको लागि काङ्ग्रेसले हामीलाई भोट हालिदिएर जिताइदियो। यही नजिकै यो काभ्रे छ, काभ्रेमा एमाले एकदम बलियो थियो, एमालेलाई साइजमा ल्याउनको लागि काङ्ग्रेसले हामीलाई भोट हालेर जिताइदियो। जहाँ हाम्रो प्रभाव छ, सुन्नुहोस्, रोल्पा, रुकुम, सल्यान, जाजरकोट, कालीकोट, हुम्ला, गोर्खा, सिन्धुली, हेर्नुहोस् त स्थिति कस्तो छ।
तपाईँहरूले
त्यहाँ त सबै पार्टी मिलेर, अरू त अरू विप्लव समेत मिलेर, काङ्ग्रेस, एमाले, राप्रपा, विप्लव जो जो छन् सब पार्टी एकातिर, माओवादी एक्लै चुनाव लडेको छ। तिनी ठाउँमा त जितेको छ नि त माओवादीले त। माओवादीको आधार नभएको होइन नि, माओवादीका केही 10-12 जिल्ला कमजोर छन्, त्यो कुरा सत्य हो।
तर विचार मिल्ने र सिद्धान्त मिल्ने बीच गरेको हिजोको एमालेसँगको तपाईँहरूको गठबन्धन पार्टी एकतालाई त जनताले स्वागत गरे नि त होइन? तर आज त जनताबाटै तपाईँहरू विचार नमिल्ने बीचको यो अप्राकृतिक गठबन्धन भयो भनेर यसको औचित्य छैन भनेर विरोध गर्न त थालेको छ नि त फेरि।
म एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। एमालेसँग कुरा होइन, ओलीजीसँगको कुरा हो यो। अहिले एमाले पार्टी भनेको ओलीको निजी कम्पनी जस्तो, निजी कम्पनी जस्तो छ। ओलीजीले जे भन्नुहुन्छ, पहिलो कुरा त हामीले के भनिरहेका छौँ भने उहाँले दुई दुईचोटि त्यो समय संसद किन विघटन गर्नुभयो?
तपाईँहरू काम गर्न नदिने, घेराबन्दी गर्ने, कुनै पनि महत्त्वपूर्ण काम गर्यो भने तपाईँहरू जसरी पनि खसाल्ने पखाल्ने गर्न थालिसके पछाडि त्यो विकल्प रोज्न बाध्य भइयो।
त्यो होइन होइन, ल उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस्
उहाँले त बारम्बार भन्नुभएको छ नि त अन्तर्वार्तामा।
प्रचण्डले होइन, प्रचण्डले सुन्नुहोस् न, प्रचण्ड र ओलीको बिचमा सहमति थियो 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री हुने भन्ने। पछि प्रचण्डले त्यो म प्रधानमन्त्री हुँदैन, म पार्टीमा काम गर्छु, म एउटा कार्यकारी जिम्मेवारी लिएर म पार्टीमा काम गर्छु, तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर प्रचण्डले भन्नुभयो होइन र ओलीलाई। यो कुरा त सबैलाई थाहा छ नि त। हामी त निर्णय गर्ने ठाउँमा छौँ, हामीले निर्णय गरेका छौँ। त्योभन्दा ठुलो ओलीले के गर्नुपर्छ? ओलीले त समय बर्बाद गर्नुभयो, उहाँले त देशै बर्बाद गर्न लाग्नु भएको थियो। देश ठिक ठाउँमा आएको छ, समय त उहाँले उहाँको समय बर्बाद गर्नुभयो। ओलीजी सचिने हो भने हाम्रो र अब एमालेको बिचमा एकता हुन सक्दैन भन्ने छैन, हाम्रा थुप्रै कुरा मिल्छ। तर
तपाईँहरूको अहिलेको चाहिँ एमालेमा भनौँ या चाहिँ एकताको विरोधी या केपी शर्मा ओली मात्रै हो, अरू कोही छैन।
ओलीले होइन, त्यो त उहाँकै कम्पनी जस्तो छ नि त पार्टी, उहाँकै कम्पनी जस्तो पार्टी भइसकेपछि
अनि माओवादी पनि प्रचण्डको कम्पनी जस्तो भयो भन्छ नि त, उहाँकै सेरीफेरीमा चल्ने, उहाँले टिका लाउँदा थाप्ने र हिँड्ने।
होइन। त्यो होइन, त्यस्तो छैन। हाम्रो पार्टीभित्र मजाले बहस गर्न पाइन्छ हाम्रो पार्टीमा।
अनि तपाईँहरूको पनि त अहिले कुनै बस कुनै पनि निर्वाचित नभइकन चाहिँ अध्यक्षले तपाईँहरूका पदाधिकारीलाई चाहिँ चयन गर्नुभयो, अनि तपाईँहरूको चाहिँ त्यहाँ कुनै कम्पनी जस्तो भएन भनेर कसरी भन्न सक्नुहुन्छ?
नै त्यो त हामी सिसिएमहरूले हामी सबैले अध्यक्षप्रति हामीले विश्वास गऱ्यौँ, हामीले त्यो जिम्मेवारी दियौँ एकचोटिलाई
एमाले त चुनावमा प्रतिस्पर्धा भयो, हेर्नुहोस्, प्रतिस्पर्धा भएर अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतको पद त प्रतिस्पर्धा भयो, तपाईँहरूका भएन त्यो पनि,
नै। त्यो प्रतिस्पर्धा हुनु मात्रै ठुलो कुरा होइन। त्यस्तो प्रतिस्पर्धा हामीले नै गरेका छौँ ठाउँ ठाउँमा, त्यो प्रतिस्पर्धा हुनु मात्रै ठुलो कुरा होइन।
त्यही त तपाईँहरूले गर्नु भएन।
हामी त हाम्रो इच्छाले होइन, हाम्रो इच्छाले हामीले
एमालेको भन्दा पनि तपाईँहरूकोमा त अझ पार्टीको संस्कार त कम तल झरेको देखियो।
होइन, हामी केन्द्रीय समितिका सदस्यहरूले प्रचण्डप्रति विश्वास भएर तपाईँले एकचोटिलाई अहिले पार्टी अप्ठ्यारोमा परेको बेलामा तपाईँले निर्णय गर्नुहोस्, हामी यो स्वीकार गर्छौँ भनेर हामीले जिम्मा दिएको कुरा हो कि हामीले निर्णय गरेको कुरा हो त्यो। उहाँले मलाई दिउ जिम्मा, तिमीहरूले सकेनौ भनेको कुरा होइन नि, त्यो भए उहाँको कम्पनी हुन्थ्यो। त्यो त हामीले जिम्मा दियौँ, हामी 400ले जिम्मा दियौँ, करिब 400ले हामीले जिम्मा दियौँ। ओलीजीको त्यस्तो छैन नि, ओलीजी त ऊ चुनाव गर्नेलाई नि कसरी गर्नुभएको छ त्यो त भीमरावलजीलाई बोलाएर यहाँ प्रश्न सोध्नु होला, मैले भन्दा सुन्दर तरिकाले उहाँले जवाब दिनुहुन्छ उहाँको पार्टीको।
तर तपाईँको पार्टीभित्र पनि अहिले देव गुरुङहरू होइन लगायतका नेताहरूले पनि अध्यक्षको एकलौटी जुन हिजो चाहिँ एमसिसीका सवालमा, नागरिकता विधेयकका सवालमा उहाँले पनि त तपाईँको पार्टीको अध्यक्षको बारेमा राम्रैसँग जवाब दिनुहुन्छ नि।
नै उहाँले दिन पाइन्छ, उहाँले ठिक छ, उहाँको आफ्नो विचार मैले भनिहालेँ।
गिरिराजमणि पोखरेललाई बोलाएर सोध्यो भने उहाँले राम्रैसँग दिनुहुन्छ।
वस्तुलाई हेर्ने अब दृष्टिकोण फरक फरक हुन्छन्, मैले भनिसकेँ। आफ्नो दृष्टिकोण राख्न पाइन्छ, पार्टीको निर्णय पार्टीभित्र आफ्नो दृष्टिकोण राख्न पाइन्छ।
जे जसो भए पनि शीर्ष नेताहरू या चाहिँ 30 वर्ष अगाडिका नेताहरूले नै पार्टी कब्जा गर्नुभएको छ है अहिले। एमाले पनि, माओवादी पनि, काङ्ग्रेस पनि त्यही छ होइन त? यो दुःखको कुरा भन्नुपर्छ पर्दैन।
अरूको पार्टीको बारेमा अब मैले त्यति भन्न मिल्दैन। हाम्रो पार्टीमा के हो भने अध्यक्ष प्रचण्डलाई हामीले एकदम खुसी साथ भित्रैदेखि आत्मसात गरेर प्रचण्ड हाम्रो पार्टीको नेता मात्रै होइन, हाम्रो पार्टीको नेता त हो नै उहाँ, अहिले यो देशलाई चाहिने मान्छे हो कमरेड प्रचण्ड भन्ने हामीलाई एकदम गहिरो गरी लागेको छ हामीलाई।
30 वर्षसम्म पनि अध्यक्ष प्रचण्डको विकल्प खोज्न सक्नु भएन तपाईँहरूले, भनेपछि 30 वर्षसम्म पनि उहाँको विकल्पमा पार्टी हाँक्न सक्ने, माओवादी पार्टीलाई अगाडि हाँक्न सक्ने नेता जन्माउन सकेन माओवादीले।
कि छैन? नै म तपाईँलाई एउटा कुरा भनौँ, प्रचण्ड हुनुहुन्न थियो भने, प्रचण्डले नेतृत्व गर्नुहुन्न थियो भने ओलीले देश कहाँ पुर्याउनु भएको थियो? ओलीले संविधानलाई कहाँ पुर्याउनु भएको थियो उहाँले?
त्यो त सर्वोच्च अदालतले फिर्ता गरिदिएन, तपाईँहरूले गरेको हो र।
होइन नि, त्यसको आँट गरेको त कमरेड प्रचण्डले, माधव नेपालले, रामचन्द्र पौडेलहरू, बाबुराम भट्टराईहरू, उपेन्द्र यादवहरूले हो नि त आँट गरेको त। पहिले साँच्चै भन्यो भने सुरुमा त देउबाजीले विश्वास गर्नुभएको थिएन, उहाँले चुनाव हुन्छ, अब एमाले फुटेको छ, यस बेला झन् चुनावमा गइयो भने हामी पहिलो पार्टी हुन्छौँ भनेर उहाँले आशा गर्नुभएको थियो। जब दोस्रो पटक पनि संसद विघटन गर्नुभयो ओलीजीले, त्यसपछि देउबालाई पनि लायो, अब यो ओलीले चुनाव गर्दैनन् भन्ने कुरा।
तपाईँहरूको यो चाहिँ अहिले यो गठबन्धन कसरी टिकेको छ टिक्न चाहिँ? जस्तो त्यहाँ त सङ्घीयतालाई त खारेजै गर्नुपर्छ भन्ने पछि पनि छन् जनमोर्चाका नेताहरूको त्यो धारणा छ क्यारे, काङ्ग्रेस विचारमा फरक, तपाईँहरू फरक होइन। यो मिश्रित किसिमको चाहिँ खिचडी जस्तो छ पार्टी एउटा गठबन्धन अहिले कसरी टिकेको छ?
गठबन्धन त खिचडी त हुन्छ त, एउटै पार्टीभित्र तपाईँले यदिको कुरा राख्ने, एउटै पार्टीभित्र त विभिन्न मत हुन्छन् भने गठबन्धनमा त मत हुने कुरा हुँदैन।
त्यो किन यसरी चाहिँ एउटै ठाउँमा यसरी जम्मा भएर बसेका छन्?
गठबन्धनमा नै त्यही संविधानको रक्षाको लागि हो। ओलीजीले बेमानी गर्नुभयो, देशको लागि घात गर्नुभयो, ओलीजीले देशको लागि घात गर्नुभयो, त्यसपछि बाध्यतावश बनेको गठबन्धन हो यो।
त्यति हो र सत्ता। अनि एमालेलाई तपाईँहरू हराउनको लागि अहिले 5 देखि 8 दल मिल्दै हुनुहुन्छ। एमाले त्यति शक्तिशाली भयो है, एमालेसँग भिड्नको लागि तपाईँहरूलाई 8 दल चाहिने हो आज।
नै एमाले शक्तिशाली भयो भनेर होइन, हामीले यो संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि
त्यही त गणतन्त्रको रक्षा भन्नुहोस् या अरू केही भन्नुहोस्, तर एमालेसँग भिड्नको लागि तपाईँहरू आज 8 दल मिल्नुपर्ने भयो, एक्लै त सोच्ने कुरा पनि भएन।
यो यसलाई स्वीकार गर्नेहरूको बिचमा नै एमालेसँग भिड्नको लागि होइन, एमालेसँग भिड्नको लागि होइन, त्यो हामी त हाम्रा उम्मेदवारी दिन्छौँ, हाम्रो सहयोग गठबन्धन गर्छौँ, गठबन्धन भएन भने तालमेल हुन्छ, तालमेल भएन भने एक्लै एक्लै पनि चुनाव लड्छौँ हामी। गठबन्धनै हुन्छ भन्ने छैन नि त, तालमेल पनि हुनसक्छ, तालमेल भनेका केही ठाउँमा हुनसक्छ।
अनि भागभन्डा कसरी मिल्दैछ कि मिलेको छैन अहिले, कसरी चल्दैछ अहिले?
नै यो कुरा बुझिहाल्नु भयो नि तपाईँले, गठबन्धन भयो हुन्छ, गठबन्धन भएन भने तालमेल हुन्छ, केही निश्चित सिटमा तालमेल हुन्छ।
ए भागभन्डामा अलि लफडा चलिरहेको छ क्यारे होइन अहिले?
नै एउटै पार्टीभित्र त कति इच्छुक हुन्छन् भने अलग अलग पार्टीमा फेरि काङ्ग्रेस तपाईँलाई थाहा छँदैछ, यो दुनियाँलाई थाहा छ, नेपाली काङ्ग्रेसमा यस्तो उसको संस्कार छैन, हेर्नु गठबन्धनको संस्कार छैन, उनीहरू त आफै उठ्ने, बरु हार्ने, आफै उठ्न खोज्छन् उनीहरू। देउबाजीले भनिरहनु भएको छ धेरै सिट ल्याएर हार्ने कि थोरै सिट ल्याएर धेरै जित्ने भनेर उहाँले भन्दै हुनुहुन्छ।
नेता व्यवस्थापन गर्न नि बडो कठिन छ तपाईँहरूलाई होइन अहिले?
हाम्रो पार्टीमा छैन। हाम्रो पार्टीले जे निर्णय गर्छ त्यो हामी स्वीकार गर्छौँ। हाम्रो पार्टीमा त्यस्तो छैन, अहिलेसम्म छैन।
अन्तिममा अब सिट बाँडफाँडमा अलिकति समस्या देखिएको छ अहिलेको गठबन्धनभित्र। त्यसो भयो भने भोलि अहिले तपाईँले समाजवादी केन्द्रको चर्चा त अलि अगाडि चल्दै थियो, अहिले त्यो हरायो क्यार। अब एमालेसँग या चाहिँ कम्युनिस्ट पार्टी बीच गठबन्धन हुने सम्भावना छ कि छैन?
एमालेसँग गठबन्धनको अहिले म तत्काल सम्भावना देख्दैन, किनभने ओलीजीले जबसम्म आफूले गरेका गल्तीहरू सच्याउनुहुन्न, मैले यो संसद विघटन गर्नु मेरो गल्ती थियो, दुई दुई पटक संसद विघटन गर्नु गल्ती थियो। पहिलोचोटि संसद विघटन गरेँ, अदालतले यसलाई अस्वीकार गर्यो, त्यसपछि मैले दोस्रोचोटि नि फेरि गरेँ भनेर जो उहाँले गल्ती स्वीकार गर्नुहुन्न, त्यो गल्ती स्वीकार नगर्दासम्म एमालेसँग हाम्रो गठबन्धन म सम्भव देख्दैन, छैन।
हस् सर, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँप्रति पनि धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता जक्कु सुवेदी। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।